भ्रष्ट ठाने यो मान्छेको मुद्दा चाहिँ यस्तो भ्रष्टाचारीको मुद्दा फलानु वकिलले चाहिँ नलड्दै हुन्थ्यो नि भनेर हाम्रो मनमा लाग्ला, तर हामी उनीहरूलाई इन्डिभिजुअल रूपमा भनौँला, तर पेसागत रूपमा त भन्न सक्दैनौँ नि। त्यसैले त्यो उनीहरूको वकिलहरूको जुनसुकै क्लाइन्टको पनि मुद्दा लड्ने उनीहरूको अधिकार हो। नैतिक रूपमा के लड्ने नलड्ने त्यो उनीहरूको छनौटको विषय हो। कसैले मुद्दा लडिसकेपछि त्यसमाथि सङ्गठित रूपमा आक्रमण हुन थाल्यो भने त यसले हाम्रो न्याय प्रणालीलाई पनि असर गर्छ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीका प्रति जुन आक्रमण भएको छ यो अत्यन्त गम्भीर छ, यो निन्दनीय घटना भएको छ। यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। यो घटनामा संलग्न एकजना मानिस पक्राउ परेका छन्। यसको गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र यस्ता अराजक घटनाहरू, यस्ता चाहिँ त गैर कानुनी कामहरू, गैर जिम्मेवार कामहरू गर्ने मानिसहरू जोसुकै भए पनि अनुसन्धानको दायरामा ल्याइन्छ, अनुसन्धान गरिन्छ र कानुन बमोजिम कारवाही गरिन्छ। अब इलाज गरे बापत डाक्टर, मुद्दा लडे बापत वकिल, अनि घरको नक्सा बनाए बापत इन्जिनियर कुटिन थाले भने अनि समाज कहाँ पुग्ला? त्यसो भएको हुनाले यो जुन घटना भएको छ।
अहिले हामी लाख 2 लाखका मोबाइल किन्छौँ, तर त्यो मोबाइलमा भएको सम्पूर्ण फेसिलिटी हामीलाई थाहै छैन। अधिकतम त्यो मोबाइलको 10% पनि हामी सदुपयोग गर्दैनौँ, किनभने हामीलाई थाहै छैन। मोबाइल किनिदिएको छ 2 लाखको, त्यसमा यति फङ्सन र चाहिँ नि यति सिस्टमहरू हुन्छ कि हामी अधिकतम हेलो गर्ने फोन, मतलब चाहिँ नि बाहिर र भित्र गर्ने फोन, अनि भाइबर मतलब वाट्सएप, अहिले नयाँ आयो एउटा वाट्सएप, मेसेन्जर, यस्ता केही एक दुईटा चाहिँ यताउता गर्दाखेरि 10%, क्षमा गरिदिनु होला मैले आफूलाई सम्झेर भने, म त्यो यो मोबाइलले 10% भन्दा बढी सदुपयोग त गर्ने जानिरहेको छैन। त्यसैले गर्दा 90% त यसको फाइदा त मैले लिनै सकेन।
हामीले जोडिराखेका छौँ भने एकैपटकमा पासपोर्टबाट रिक्वेस्ट आउला हामीलाई, हजुर ड्राइभिङ लाइसेन्सबाट रिक्वेस्ट आउला, अनि बिमाबाट रिक्वेस्ट आउला। त्यसरी आएको रिक्वेस्टहरूमध्ये एक सेकेन्डमा 10वटा रिस्पोन्स गर्छ हाम्रो सिस्टमले। यानि कि सिस्टम धेरै भाइब्रेन्ट सिस्टम छ र तुलना गरेर हामी हेर्ने भने छिमेकी राष्ट्र भारतभन्दा यो सिस्टमको पर्पेचुअल लाइसेन्सिङ भनेको यसको लाइसेन्स किन नपर्ने गरी पहिले जो गरिएको भएकोले यो सिस्टम अझै मजबुत देखिन्छ। त्यसैले यसले गर्ने रेस्पोन्सहरू बृहत छ। सँगसँगै यही माध्यमबाट हामीले हामीसँग भएको तथ्याङ्कलाई अन्य सेवा प्रदान गर्ने निकायमा तथ्याङ्कको सेवालाई सेयर गरेर तथ्याङ्कलाई हामीले उपलब्ध गराएर हामी सेवा लिन सक्छौँ। उदाहरणको रूपमा आज हजुर कोही पेन कार्डको लागि कुनै राजस्वको इकाइ केन्द्रमा जानुभयो भने हजुरहरूले पुरै पेन कार्डको सबै फर्म भर्नु पर्दैन। यहाँहरूले आफ्नो नाम, नागरिकता नम्बर र राष्ट्रिय परिचय पत्र नम्बर र टेलिफोन नम्बर इन्ट्री गर्नुभयो भने हजुरको मोबाइलमा ओटिपी आउनेछ अनि अगाडि बढ्नुहुन्छ भनेर सोध्नेछ, बढ्छु भनेर त्यसलाई कन्फर्मेसन गरेपछि हाम्रो परिचय पत्र विभागमा भएको तथ्याङ्क राजस्व आन्तरराष्ट्रिय विभागमा भएको प्रणालीसँग आबद्ध भएकोले तथ्याङ्क त्यहाँ सर्दछ र त्योबाट पेन कार्ड प्रिन्ट भएर डिजिटल्ली केही मिनटपछि यहाँकोमा मोबाइलमा आउनेछ र हार्ड कपीको लागि यहाँले समन्वय गर्नुपर्नेछ। लाइकवाइज आज पासपोर्टमा जानुहुन्छ भने पनि त्यसै गरी सेवा पाइन्छ। लाइसेन्समा जानुहुन्छ भने पनि नेपाल सरकारले 80 जेठ 24 गते क्याबिनेट डिसिसन गरेपछि र 3/10 गते असार 10 गते राजपत्र प्रकाशन भए पश्चात लाइसेन्सको जुन नम्बर थियो यातायात व्यवस्था विभागले लाइसेन्स प्रिन्ट गर्न दिन नसकेको अवस्था भएकोले हाम्रो राष्ट्रिय परिचय पत्रमा नै भएको चिप्समा लाइसेन्स नम्बर इन्टिग्रेट गर्ने गरी हामी त्यो काम पनि गरिरहेछौँ। आज स्ट्यान्डिङ ड्युटी ट्राफिकले यदि हजुरलाई ड्राइभिङ गर्दा गर्दै तपाईँसँग लाइसेन्स छ भनेर सोध्न सक्छ र मसँग लाइसेन्स छैन, मसँग कार्ड छ भनेर भन्ने हो भने त्यो ड्युटी ट्राफिकले त्यो कार्डमा भएको चिप्सलाई रिड गर्ने उसँग एउटा एप छ र त्यो एप हेरेर त्यसमा डिजिटल लाइसेन्स पपुलेट हुन्छ। त्यो पाइलोटिङ भइसकेको छ, मेनस्ट्रिम चाहिँ भएको छैन, किनभने त्यो डिभाइस किन्नका लागि अर्थ मन्त्रालयले रिसोर्स दिनुपर्ने नेपाल प्रहरीलाई गृह मन्त्रालय मार्फत त्यो रिसोर्स प्राप्त नभएकोले नेपाल प्रहरीले डिभाइस किन्न सकेको छैन। तर बागमती यातायात जुन कार्यालयले चाहिँ बागमती प्रदेशको यातायात व्यवस्था मन्त्रालयले केही रिसोर्स दिएर 500 थान एप चाहिँ किनेर अहिले पाइलोटिङ गरिरहेछ। अहिले हामीले के गरिरहेछौँ त हाम्रो प्रणालीमा के के छ भन्ने कुरा बताउन चाहन्छु। यो 5 नम्बर पेजमा छ हजुरहरूलाई जानकारीको लागि। अहिले हाम्रो प्रणालीमा राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा 1,45,65,40,302 जना नागरिकको विवरण सङ्कलन छ। दैनिक औसतमा 5,000 नागरिकको तथ्याङ्क सङ्कलन भइराखेको छ। विवरण सङ्कलन गर्नका लागि 2017 बाट अभियान थियो। हामीले 3वटा जिल्ला बाहेक हामीले अरू अभियान सकेका छौँ। त्यसै गरी खास गरी मुगु, डोल्पा र हुम्लामा अलि छरिएको बस्ती भएकोले वडा वडामा बस्तीमा जानुभन्दा सर्टेन पालिका हेडक्वार्टरमा जान सकिन्छ भनेर त्यो नगरिएको त्यहीँको स्थानीय सरकार रिकमेन्डेसनमा। त्यसै गरी विवरण सङ्कलनको अहिले भइराखेकोमा चाहिँ जुम्लामा अभियान चालु छ। कार्ड वितरणको पनि अभियान चलिराखेको छ। खास गरी कञ्चनपुर, झापा, चितवन, मोरङ र काठमाडौँमा कार्ड वितरण भइराखेको छ। कुल कार्ड छपाई 60,46,312 छ। वितरणको लागि पठाइएको छ 55 लाख कार्डहरू र कार्ड जिल्ला प्रशासन कार्यालय मार्फत वितरण हुन्छ र त्यो करिब करिब 20 लाख कार्डहरू वितरण भएको छ। त्यसै गरी प्रतिदिन कार्ड छपाईको क्षमता 10,000 छ हाम्रोमा र त्यो 10,000 छापिएको कार्डलाई हाम्रो सिस्टमले, जसलाई हामी एनआरडीको सिस्टम भन्छौँ, कार्ड छापिएपछि त्यो कार्डको क्वालिटी मेन्टेन भयो कि भएन भनेर क्वालिटी एस्योर गर्ने एउटा हाम्रो मेकानिजम छ। त्यो एस्योर गर्ने मेकानिजम अनुसार त्यसको क्षमता छ कि 16,500 कार्ड हाम्रो छाप त्यो एस्योर त्यो क्युए हुन्छन्, त्यसलाई हामी क्वालिटी एस्योरेन्स भन्ने गर्छौँ। तथ्याङ्क सङ्कलन गर्ने क्रममा कतिपय नागरिकताहरूको होलोग्राम उक्किएको अथवा तस्विर प्रष्ट नभएको वा बुढाबुढीको यो हातको चक्रहरूमा प्रष्ट नभयो भने सिस्टमले लिँदैन। सिस्टमले लिएन भने राष्ट्रिय परिचय नम्बर जेनेरेट गर्दैन। त्यसलाई हामीले नगर्यो भने भेरिफिकेसन फेरि गर भनेर मोर भेरिफिकेसन भन्ने अप्सनमा पठाउँछ त्यसले। त्यसरी आएको तथ्याङ्कहरू 7 लाख थियो र त्यो चाहिँ केन्द्रमा आएपछि फेरि केन्द्रले तत्त जिल्ला प्रशासन कार्यालयमा त्यहाँबाट यो यो नागरिकको कार्ड चाहिँ बनेन भनेर फेरि तत्त जिल्ला प्रशासन कार्यालयमा हामी त्यो कार्ड पठाउँछौँ र त्यो क्लियर भएर आएपछि पुनः बायोमेट्रिक्स लिने गर्छौँ। हालसम्म हामीले 77 जिल्ला 54 इलाका प्रशासन कार्यालय तोकिएकोमा र विभिन्न तोकिएको केन्द्रहरू जस्तै साबिकको राजदरबार नारायणी सङ्ग्रहालय, राष्ट्रिय सभागृह लगायतका ठाउँहरूमा र विभिन्न पालिकाहरूमा रिक्वेस्ट बेसमा एकपटकको अभियान सञ्चालन गर्दा यदि कोही नागरिकहरूको अभियानमै छुट्यो वा उहाँहरू हुन्थेन भने अर्को अभियानको लागि पुरै नलगिकन टार्गेटेड अप्रोचमा पनि हामीले विभिन्न पालिकामा स्टेसन राखेका छौँ। त्यो कन्टिन्यू छ। अहिले हजुरले हामीलाई हेर्नु भने विभागमा धेरै ठुलो सङ्ख्यामा प्राविधिक जनशक्ति कार्यरत थियो, 15 जना इन्जिनियर हुनुहुन्थ्यो भने नेपालको IT system, आज म मान्छेलाई एउटा कुरा प्रश्न भन्नुपर्छ, एउटा पोलिसी प्याराडाइम पनि होस् भन्ने म अनुरोध गर्न चाहन्छु। नेपालको ओभरअल IT सिस्टमलाई ओभरहौलिङ गर्न पर्ने देखिँदो रहेछ। म त्यो विभागमा गएर हेरेर बुझेपछि मलाई भन्न मन लाग्छ कि नेपालमा पढेको इन्जिनियर साहबहरूले त्यहाँ नियमित तलबबाट इन्ट्रेस्टेड भएर काम गरेको देखिएन। 15 जना मध्ये 10 जना इन्जिनियरले जागिर छोडेर कोही विदेश जानुभयो, कोही अन्त जानुभएको, हालले 5 जनाले काम गरिरहनु भएको छ। दरबन्दी रिक्त छ। सामान्य प्रशासन मन्त्रालय दरबन्दी प्राप्त हुँदैन, किनभने त्यो बिहान पनि काम गर्नु, बेलुका पनि काम गर्नु पर्यो, इन्सेन्टिभ छैन। त्यसै गरी जिल्लामा बाहेक विभिन्न पालिकामा काम गरेको 524 जना हाम्रा विभिन्न दर्ता अपरेटरहरू मेन डेजमा आज काम गर्यो, मस्टरको रूपमा काम गर्नुहुन्छ। हामी आजको मितिमा 333वटा स्टेसन चालु छन्। अर्को स्लाइड बताउन गइराखेको छु। नेपाल सरकारले 81/3/10मा राजपत्र सूचना प्रकाशन गरे पश्चात तीनवटा फेजमा राष्ट्रिय परिचय पञ्जीकरण ऐनको दफा 1मा नेपाल सरकारले राजपत्र सूचना प्रकाशन गरी तोकिएको क्षेत्रमा अलग गर्न सक्छ भन्दा यो दफा 3मा। त्यसैले तोकिएको क्षेत्र भनेर राजपत्र सूचना प्रकाशन भूगोलको रूपमा एउटा, अर्को दफा 30मा सेवा अनुसार पनि गर्ने भनेकोले दुईटै अप्रोचबाट नेपाल सरकार निर्णय गरेको छ। त्यसअनुसार खास गरी भूगोलको हिसाबले हेर्ने हो भने 28 जिल्लामा पहिलो फेजमा अस्ति साउन 1 गतेबाट तीनवटा सेवा अनिवार्य गऱ्यौँ। एउटा सामाजिक सुरक्षा, एउटा स्वास्थ्य बिमा, एउटा नियमितीकरण। 28 जिल्ला, त्यसपछि फेरि बाँकी 38 र बाँकी 11 जिल्ला। त्यस्तो जिल्ला छान्यौँ पहिलो फेजमा जुन जिल्लाहरू अलिकति सुगम छन्, हाइली पपुलेटेड पनि छन् र भौतिक पूर्वाधार पुगेको छ। त्यस अवस्थामा हामी त्यो काम गऱ्यौँ। इम्पोर्टेन्टली यहाँ मार्क गर्ने कुरा के छ र हजुरहरूको लागि विशेष सन्देश पनि छ यसमा कि नेपाल सरकारले यो निर्णय गर्दाका बखतमा के सबैलाई अनिवार्य गर्यो त, जिज्ञासा यो रहन्छ। यसको कैफियतमा त्यहाँ तर भन्ने राजपत्रमा प्रकाशन गरिएकोमा के छ भने सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमा र निवृत्ति अनिवार्य गरिएको छ, तर बालबालिका, आफ्नो हेरचाह आफै गर्न सक्ने, अशक्त, असहाय वा 90 वर्ष माथिको ज्येष्ठ नागरिकको हकमा परिचय पत्र नभए पनि सेवा लिन बाधा पर्ने छैन भनेर यसले लिभरेज दिएको छ। त्यो वर्गलाई त्यो ह्यान्डिक्याप्टहरू हुनुहुन्छ भने परिचय पत्र नभए पनि बिमा, स्वास्थ्य बिमाको सेवा पाउनुहुन्छ, निवृत्तिकरण पाउनुहुन्छ र सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ। अहिले भर्खरै हाम्रो मान्य सभाज्यूले भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै सुरुमा कि अब माघ 1 गतेदेखि दोस्रो चरणमा हामी गइराखेका छौँ। हजुरले हेर्नुभयो भने यो छैटौँ पेजमा हामीले तीनवटा सेवाहरू हामीले माघ 1बाट अनिवार्य गरेका थियौँ। एउटा चाहिँ ब्याङ्क अकाउन्ट ओपन गर्दा, अर्को टेलिफोन सिम कार्ड प्रयोग गर्दा, यी दुईवटा घर जग्गा बिक्री गर्दा र सांस्कृतिक कोषको व्यवहार गर्दा। यसै बिचमा हजुर एउटा कुरा म थोरै अर्को विषय जोडेर जुन बताउन चाहन्छु। हामीले सरस्वती हेऱ्यौँ भने खास गरी केही क्षेत्रहरूमा जुन नेपाल सरकारले मनी लन्ड्रिङको विषयलाई लिएर जुन ग्रे एरियामा पर्ने जुन खतरा छ त्यस विषयलाई जोडेर खास गरी नेपाल राष्ट्र बैङ्कले यो विषय बढी चासो र नेपाल सरकारको अर्थ मन्त्रालयले लिड लिइराखेको अवस्थामा एउटाले ब्याङ्क ओपन गर्ने र खाता अर्कै चलाउने खतरा विषय अथवा यो चलिराखेको अवस्था र एउटा व्यक्तिले अर्काको नागरिकताले सिम लिएर चलाइराखेको यी दुईटा विषयलाई खास गरी सेक्युरिटी कन्सर्नले पनि र खास गरी वित्तीय व्यवस्थापन हिसाबले पनि आर्थिक सुशासन हिसाबले पनि अलिक क्रिटिकल देखिएकोले माघ 1 गतेदेखि राष्ट्र ब्याङ्कले सूचना मार्फत अनिवार्य गरिसकेको अवस्था र नेपाल टेलिकम खास गरी एनटिएले नेपाल टेलिकम अथोरिटीले यो कुरा अगाडि बढाएको छ भने घर जग्गा कारोबार गर्न हामीले हेऱ्यौँ भने मूलतः एउटाको लाल पूर्जामा कता कता कहिलेकाहीँ अर्काको फोटो टाँसिएर अर्काकै जग्गा बिक्री गर्ने जुन टेन्डेन्सी छ अथवा एउटा व्यक्तिको नागरिकता लिएर अर्को व्यक्तिले म हुँ भनेर गरिएको विषयलाई सम्बोधन गर्न, चेकअप गर्न, कन्ट्रोल गर्नको, नियन्त्रण गर्नको लागि यो विषयलाई अनिवार्य गरेर लगेको देखिन्छ। म यसमा डिटेल गइनँ हजुर, म अगाडि बढ्न चाहन्छु। यो प्रणालीको मेजर सब्सटान्स मैले तिनवटा कुरा अघि उद्देश्यमा कुरा बताएको थिएँ। एउटा व्यक्तिलाई युनिकली आइडेन्टिफाई गर्ने, यो व्यक्ति यही हो त्यो बाहेक अरू होइन भन्ने विषय, र फेरि त्यो व्यक्ति गए त्यही नै हो अरू होइन भन्ने विषय र सेवाको सहजीकरणको विषय बताइराखेको छु। सेवा हुन्छ सहजीकरण कसरी, जब जिज्ञासा आउँछ कि सेवा कसरी सहजीकरण गर्ने, त्यस विषयमा अन्तर आवता सर्भिस इन्टिग्रेसन गर्ने भन्ने यसको मेन मकसद देखिन्छ। हामीले हेऱ्यौँ भने अघि पनि मैले यो कुरा बताइसकेँ कि सानो सुरक्षा भत्तामा अहिले भर्खर रौतहटको कुरा भर्खर म्याडमले कुरा बताउँदै हुनुहुन्थ्यो। आजको विषय यो भर्खरै आयो भने होइन, यो धेरै अगाडिको विषय के छ भने एउटा अमुक लाभग्राही नागरिकले चार ठाउँबाट चाहिँ भत्ता खाएको देखियो, एउटा जिल्लाबाट खानुहुन्छ, अर्को जिल्ला, अर्को अर्को जिल्ला। त्यो विषयलाई सम्बोधन गर्नका लागि खास गरी व्यक्तिलाई त्यही व्यक्ति हो भन्नका लागि उसको बायोमेट्रिक्स अनिवार्य गरेर खाता नवीकरण गरियो भने उसले त्यो वा त्यस्तो खालको दुरुपयोग गर्न वा अवाञ्छित लाभ लिन सक्नुहुन्न भन्ने अर्थमा सेवा भत्ता गरिएको हो। हामीले हालसम्म 10वटा सेवा भत्ता गरिसकेका छौँ। कसैलाई प्रोडक्सन फेजमा यानि कि मेन्टरसिप गर्यो भने कोही चाहिँ टेस्टिङ फेजमा छ। मूलतः हजुरले हेर्नुभयो भने दुईवटा सेवामा हामी साह्रै ह्यासल बियो छ नागरिकले। अहिले एउटाकै कुरा गरौँ, मानिसले भन्दै हुन्थ्यो हाम्रा आफन्तहरू वा हाम्रा छोराछोरीहरू विदेश जान्छन् भने परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा विभाग छ कन्सुलर सेवा विभाग, त्यो विभागले डकुमेन्टेसनलाई अथेन्टिकेट गर्ने गर्छ कि त्यो डकुमेन्ट्स ओरिजिनल हो, जिनियस वा इन्जिनियस के छ भनेर। नागरिक त्यहाँ आएपछि साबिकमा कन्सुलर सेवा विभागले यो सेवा आवता गर्नु पूर्व सेवा विभागले उडामा लेख्थ्यो कि हामीलाई प्राप्त भएको घटनादाता यानि कि जन्मदाता वा मृत्यु वा बसाइसराई वा सम्बन्ध विच्छेद सही हो किन पत्तो लेख्ने, त्यो नागरिक त्यो लिएर उडामा जाने, फेरि त्यो लेखाएर आउने जुन चक्र थियो त्यसलाई अहिले कन्सुलर सेवा विभाग र हाम्रो बिचमा डेटाको सेयरिङ भएर अहिले आजको मितिमा कन्सुलर विभागमा अनुरोध गरेको केही फ्र्याक्सन अफ मिनटमा मेबी लिने उचित समय 5-10 मिनट आधी घन्टाको बादमा नै त्यो नागरिकले त्यहीँबाट सेवा पाउने अवस्था छ कि उहाँले पेस गरेको घटना दर्ताको विवरण सही हो कि होइन भनेर। त्यसै गरी गृह मन्त्रालय अन्तर्गत जुन हामी खास गरी जुन टिआइएमा जुन इमिग्रेसन अपरेसन गर्छौँ हामी, त्यहाँ चाहिँ अर्काको बालबच्चालाई मेरै बालबच्चा हो भनेर जुन ट्राफिकिङ, ह्युमन ट्राफिकिङ गर्ने, बालबच्चाको स्मग्लिङ गर्ने टेन्डेन्सी थियो, त्यसमा टिआइएको लेबर डेस्कमा र टिआइएको डेस्कमा बालबच्चा मेरो हो भनेर लगेको कुनै नागरिक हुनुहुन्छ भने उहाँको बर्थ सर्टिफिकेटमा भएको बुवाको नाम र 13 अङ्कको जुन बर्थ सर्टिफिकेट आइडी छ त्यो आइडीबाट सिस्टमबाट परिचय विभागमा भएको सिस्टमसँग कम्युनिकेट गरेर ऊ बाउ वा आमा हो कि होइन भन्नेबाट अहिलेसम्म 9 जना मान्छेहरूलाई समाएर कारवाही भएको अवस्था छ। त्यसैले बच्चाहरूको स्मग्लिङ हुने पनि टेन्डेन्सी बन्द छ। लाइकवाइज आज कोही नागरिक जस नागरिकको जुन लाभग्राही हुनुहुन्थ्यो सामाजिक सुरक्षा भत्ताको, उहाँको मृत्यु भयो भने उहाँको मृत्युता गरेकै बखतमा लाभग्राहीको नामबाट अटोमेटिकली प्रणाली कटिन्छ। लाइकवाइज हामीले रजिस्टर कम्पनी रजिस्टर कार्यालयको कुरा गरौँ, मैले कम्पनी दर्ता वा नवीकरण गर्दा हामीले सुनेकै छौँ एउटा व्यक्तिको नागरिकता लिएर अर्कोले कम्पनी खडा गरेको र कम्पनीमा करोडौँ राशि घोटाला गरेको र त्यो नागरिकता भएको नागरिकलाई कारवाही भएको र अपरेसन गर्नेलाई कारवाही हुन नसकेको जुन हामी मुद्दा सुन्छौँ कोर्टमा, त्यो विषय सम्बोधन गर्न पनि हामीले खास गरी कम्पनी र सरकारलेमा कम्पनी खोल्दा वा नवीकरण गर्दा अनिवार्य गरेबाट ठुलो मात्रामा त्यस्तो काम नियन्त्रण भएको छ। मैले अगाडि भनिहालेँ। त्यसै गरी नियमित पेन्सन व्यवस्थापन कार्यालयमा हजुरलाई यो कुरा जानकारी पनि छ कि पेन्सनरले पेन्सन पनि लिनुहुन्छ र सांसद भत्ता पनि लिनुहुन्छ, यो ठुलो सङ्ख्यामा छ। त्यो कुरालाई नियन्त्रण गर्नका लागि एउटा पेन्सनरले कि भत्ता वा पेन्सन रोज्न पर्ने अवस्था अनिवार्य गरेको हिसाबले अब इन्टिग्रेसन गरेर पेन्सनर र सांसद भत्ताको दोहोरोपना हामीले 2400 नागरिकहरूको सिस्टमबाट अहिले ट्र्याक भइराखेको छ, त्यसलाई हामी भेरिफाई गर्दैछौँ। र कतिपय केस त पेन्सन व्यवस्थापन कार्यालय अगाडि बढाइरहेको छ। अघि म यसलाई सबै हजुरलाई बताइनँ, यातायात व्यवस्थापनको कुरा मैले गरिसकेँ। अब विभागले पछिल्लो प्रयास के गरिरहेको छ त यो विषयलाई लिएर भन्ने म थोरै बताउन चाहन्छु हजुरको अगाडि। जसै नेपाल सरकारले यो परिचय पत्र नम्बर वा कार्ड अनिवार्य गर्यो, तब एक खालको केहस क्रिएट भयो। साँच्चै भन्यो भने नागरिकलाई कसो गर्ने के गर्ने भन्ने कुरा प्रोपर कम्युनिकेट पनि गर्न सकेनौँ हामीले। र अर्को कुरा हामीले दिने जुन डेलिभरी युनिट वडा कार्यालयको क्षमताको पनि प्रश्न छ, त्यहाँको जनशक्ति, त्यहाँको skill, attitude, skill, willingness, everything, त्यसले गर्दा नागरिकले त्यहाँ पाउने सेवाको कारणले हाम्रो परिचय अनिवार्य त गऱ्यौँ भन्यौँ, तर त्यहाँ भएको जुन एक खालको जुन अवस्था हो, वडाको अवस्था हो, त्योबाट नागरिक पेनिक हुने अवस्था आयो। उदाहरणको रूपमा मैले बताउँ, यो राष्ट्रिय परिचय पञ्जीकरण ऐनमा सांसद सुरक्षा ऐन 2075 पनि छ र त्यो ऐनले चाहिँ नियमावली बनाएको छ। त नियमावलीमा हरेक वर्ष सांसद सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही चाहिँ वडा कार्यालयमा गएर आफ्नो नाम नवीकरण गर्न पर्ने भन्ने उल्लेख छ त्यसमा। अब के हुन्छ कि हरेक नागरिक मूलको कुनै पालिकाको आमा बुवा यहाँ काठमाडौँ छोराबुहारीसँग बस्नुहुन्थ्यो भने पनि उहाँ नवीकरण जानुपर्ने आयो कि साउन भदौभित्रमा। यो विषयलाई सम्बोधन गर्न हामीले एउटा सिटिजन पोर्टल लन्च गऱ्यौँ र जोसँग सामाजिक सुरक्षा भत्ता लाभग्राही आफ्नो स्थायी स्टेसनभन्दा अन्त बस्नुहुन्छ र जोसँग परिचय पत्र छ भने सिटिजन पोर्टल मार्फत यहाँ बसी बसी तत्त पालिकामा वडामा उहाँहरूको नाम नवीकरण व्यवस्था गऱ्यौँ। त्यसलाई सिटिजन पोर्टल लन्च गरेको छ अहिले, जसले गर्दा त्यो नागरिक आफ्नो वडामै थाथरो जान परेन, यहाँ बसी बसी उहाँले गरिराख्नु भएको छ। एउटा हामीले गरेको पछिल्लो प्रयास। दोस्रो विषय अघि मैले सङ्केत गरेको थिएँ कि नागरिकले विवरण दिँदाखेरिका बखतमा उहाँको नागरिकतामा कुनै झुत्रो छ वा बुझिँदैन, बायोमेट्रिक्स बुझिएन भने भेरिफिकेसन गर्न पर्ने र उहाँले नम्बर प्राप्त गर्नुहुन्थेन भने त्यो विषयलाई हामीले अब उपरान्त जिल्ला प्रशासन कार्यालयमै त्यहीँबाट भेरिफाई गर्ने गरी त्यो सिस्टम त्यहीँ बन्द गर्यो। यहाँ त्यो अब अहिले भेरिफाई गर्ने आउँदैन, त्यहाँको प्रमुख जिल्ला अधिकारीले त्यहीँबाट जारी भएको नागरिकता त्यहीँ अपडेट गर्नुहुन्छ र भेरिफाई गरेर नम्बर दिनुहुन्छ। त्यसै गरी अर्को इन्ट्रेस्टिङ कुरा हजुरको जिज्ञासा अवश्य रहन्छ, म अहिले पहिले सम्बोधन गरौँ। कार्ड वितरण सुस्त भइराखेको छ, कार्ड वितरण हुन सकेको अवस्था छैन। किन भएन भने हामीलाई धेरै थाहा पनि छ। मूलत कार्ड वा नम्बर लिने नागरिकहरू चाहिँ नम्बर र कार्ड लिएर पासपोर्ट आउँदैन, विदेशमा विभिन्न रोजगारकोमा जाने अवस्था रहेछ। उहाँहरू गइसक्नुभयो र एउटा नियमले व्यवस्था रहेछ कि व्यक्ति स्वयं उपस्थित हुनुपर्ने भन्ने क्लज, एउटा व्यक्ति त छैन यहाँ, नभएपछि त्यो कार्डमा वितरण हुन प्रभावकारिता कम भयो र त्यसको लागि नियमले संशोधन गर्ने क्रममा त्यो प्रभाव अगाडि बढेको छ। र त्यसको लागि हामीले अझै जिल्ला प्रशासन कार्यालयमा होइन पालिकामा जाउँ भन्ने अर्थमा नयाँ मोडालिटी अपनाएका छौँ। लाइक कस्तो भने हजुरलाई पनि थाहा हुनुपर्छ यो कुरा, वडा कार्यालयमा डेटा क्याप्चर हुन्छ र त्यो प्रोसेस हुनलाई पालिका हेडक्वार्टरमा आउँछ र प्रत्येक पालिकामा केन्द्र सरकारबाट दुईजना कर्मचारी काम गर्छ। एउटा यसलाई हामी एमएस अपरेटर फिल्ड साग भन्ने गर्छौँ। उहाँहरूको दुईटा काम दिएको छ, एउटा चाहिँ घटना दर्ता गर्ने, अर्को सामाजिक सुरक्षा भत्ता व्यवस्थापन गर्ने। र त्यो विषयमा उहाँलाई जिम्मेवारी थपिदिउँ न त कि यो कार्ड पनि बाँड्न सक्नुहुन्छ भनेर एउटा पाइलोटिङको रूपमा तनहुँ जिल्ला एउटा अहिले ताप्लेजुङ पाँच र हामीले तेह्रथुमबाट पाइलोटिङ गरिसक्यौँ कि त्यो एमएस अपरेटरलाई कार्ड लगेर उहाँको पालिका हेडक्वार्टर दिने, एउटा मसिन त्यहाँ पुर्याउने र नागरिक आउनुभयो भने पालिकाबाट त्यो काम दिने भनेर एउटा नयाँ मोडल सुरु गरेको छौँ। त्यसको सक्सेस वा फेलियर रेट हेरेर हामी त्यसलाई पालिकाबाटै कन्टिन्यू गर्ने वा के गर्ने भन्ने अगाडि बढेको छ। त्यसै गरी अर्को एउटा लिमिटेसन छ सिस्टमको, हजुर यो भन्नुपर्छ।
योभन्दा अगाडि के भन्नुभएको थियो तपाईँले अहिले भन्दै गरेको?
मैले चाहिँ यो कार्ड वितरणमा किन सुस्त छ भन्ने जिज्ञासा छ। कार्ड स्लो भयो किनभने त्यो कार्ड लिने मान्छे विदेशमा हुनुहुन्छ अथवा कार्ड लिन हेडक्वार्टर आउन सक्दैन कोही नागरिक, अथवा कार्ड चाहिँ डिजिटली पाइसक्यो, हार्ड कपी किन चाहियो मलाई भन्छ। आज हजुरहरूले यो हाम्रो वेबसाइटमा गएर एउटा पोर्टल छ, त्यहाँ आफ्नो नाम अनि नागरिकता नम्बर, जारी मिति र टेलिफोन नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर इन्ट्री गर्नुहुन्छ भने हजुरको मोबाइलमा ओटिपी आउँछ अनि ओके गर्यो भने हजुर डिजिटल कार्ड पाउनुहुन्छ यहाँ। यदि त्यसरी कार्ड हो भने हार्ड कपी किन हेडक्वार्टर जानु भने नलिन पनि सक्छ नागरिकले।
त्यो निकालिरहेछ।
यस त्यो अवस्थामा हामीले के गर्नु, कार्ड त डम भएर बस्यो जिल्ला प्रशासन कार्यालयमा। त्यो भएकोले ओडामा अथवा पालिका हेडक्वार्टर बाँडौँ भन्ने अर्थमा पालिकामा काम गर्ने कर्मचारीलाई जिम्मेवारी थपिदिएको अहिले जस्ट पाइलोटिङमा तनहुँमा सक्यौँ हामीले, 5 थर तेह्रथुम र ताप्लेजुङमा अस्ति भर्खर एउटा कार्यक्रम सकेर आउनुभयो। त्यो सक्सेस भयो भने त्यसलाई मेनस्ट्रिम गर्छौँ। जिल्ला प्रशासन कार्यालयको स्टोरमा रहेको कार्ड चाहिँ पालिका हेडक्वार्टर पठाउनु र पालिकामा कार्यरत एमएस अपरेटरले वितरण गरिदिने नयाँ मोडालिटी। यो चाहिँ टेस्टिङ फेजमा छ। अर्को एउटा वन्डरफुल कुरा बताउँछु हजुरलाई यो सिस्टमको बारेमा। हजुर, यो सिस्टमको एउटा लिमिटेसन छ हजुर, यो लिमिटेसन जित्न पर्ने, हामी त्यसमा त्योतर्फ गरिरहेको छौँ। लिमिट
तर त्यो जुन अरिजिनल कार्ड लिन त हामीले गएर हातमा यसो गर्नुपर्छ होइन, तर जुन त्यो यो एपबाट निकालेर लिन्छ नि त्यसमा त पर्दो रहेनछ नि त।
यस हजुर,
अनि
यस्तो त हजुरले पाउनुहुन्छ, काम त दियो, कार्डले काम दियो, नम्बर दियो, हार्ड कपी किन चाहियो, त्यसमा सबै चिज भइहाल्छ। हामीले के बुझिनुपर्छ भने कार्डै जरुरी होइन, नम्बर is important. जहाँ जान्छ नम्बर दिए पनि भयो, आफू र नम्बर भयो भने त्यसले काम गर्ने भयो, सेवाबाट वञ्चित भइएन। सम्भव छ हार्ड कपी लिन जाउँ, सम्भव छैन डिजिटल कार्ड लिउँ।
तर सरकारले गर्न चाहेको कुरा पुरा भयो त त्यो जुन यस एपबाट मान्छेले यसै झिक्ने भयो होइन त, त्यस स्वयंले आफैले बनाएर झिक्ने भयो।
हजुर भयो, हजुर नाइ मान्छे होइन स्वयंले, यस हजुर भयो,
तर अब त्यसमा त हामीले त्यो बायोमेट्रिक केही गर्नु परेन नि त यसबाट झिक्दा त।
हजुर हजुर त्यो हजुरको
अनि हामी वडा भन्नु त, अनि वडामा जाँदा चाहिँ हामीले सबै गर्नुपर्छ यसरी
बनेको कार्ड चाहिँ सुन्नु हजुर,
लिँदा पनि गर्नुपर्छ।
अहिले प्रस्तुत गर्न दिउँ, पछि मान्यज्यूहरूलाई समय दिउँला।
होइन होइन होइन, यो बुझ्नै पर्ने थियो कि मैले।
आन्सर गरौँ। Thank you हजुर, म यो जिज्ञासा पनि मेटाइदिउँ, बडा यो भन्न पर्ने रहेछ हजुर। म thank you so much कि धेरै कुरा हामीले भन्न सकिरहेको बुझाउन सकिरहेको छैन अफकोर्स, तर हार्ड कपी कार्ड लिनलाई हार्ड कपी हजुरलाई हुनुपर्ने काम, म त फ्रेङ्कली स्पिकिङ त्यो कार्डै किन किनिएछ भन्ने मार्गमा पुगिरहेको छु अहिले। त्यो महँगो कार्ड किन किनेको, नम्बर चाहिने रहेछ हामीलाई,
एपैबाट हुने रहेछ।
एपैबाट गर्ने रहेछौँ। तर यस्तो पनि थियो त्यो पाइलट फेजमा किनेको कार्ड अब हामी किन्नुपर्छ भन्ने त्यो लाइनमा छैनौँ मेरो धारणा। किनभने काम गर्ने नम्बरले, नम्बर हजुर मोबाइलमा पाइराख्नु भएको छ, त्यो हार्ड कपी लिन किन जान पर्यो होइन र? रिजल्टसँग कुरा गरेको हामीले क्लियर हुनुभयो, अगाडि बढौँ। Thank you.
Card नलिएर यसरी निकाल्दा पनि भइहाल्ने रहेछ, जानै नपर्ने
अर्को म भन्दै थिएँ एउटा यो सिस्टमको लिमिटेसन छ हजुर, बडा जान्न पर्ने, पोलिसी लेभलमा जान्न पर्ने कि यो सिस्टम आर्किटेक्ट गर्दाखेरि नागरिकको तथ्याङ्क लियो, तथ्याङ्क लिएर फारम भराउँछौँ हामी जहाँ 52वटा फिल्ड हुन्छ, 52 फिल्ड छ त्यहाँ, हजुरआमाको हजुरबाबुको नम्बर।
निस्किन्छ।
यो एउटा मात्रै यस्तो प्रणाली हो जहाँ हजुरबाबु हजुरआमाको नाम नम्बर चाहिन्छ। सबभन्दा बढी पर्फेक्ट डेटा सङ्कलन छ यसमा हाम्रो। अब यो किन रहेछ भन्दा पनि यो अन्त बाँड्नका लागि धेरै ठुलो भिजन लिएर गरेको काम देख्छु मैले हेर्दाखेरि चाहिँ, यति लिएपछि अन्त कहीँ नलिउँ, यही दिन मिल्ने गरी बनाऊ भन्ने अर्थमा लिएको रहेछ। यो हेर्दाखेरि यो डेटा बाँड्यो भने त कति ठाउँ दिने नागरिकले आक्स वन्स भन्न पर्यो भन्ने अर्थ यसको फिलोसफी अथवा जुरिस्प्रुडेन्स देखिन्छ।
त्यो अहिलेको तपाईँको भनाइ छ त्यो हजुरआमा र हजुरबुवाको पनि चाहिन्छ,
त्यहाँ नाम चाहिन्छ, नाम र नागरिकता नम्बर समर्थन चाहिन्छ।
नाम त भरेको हुन्छ नि पहिला तिन पुस्ती,
त्यो भएन भने
ओके, त्यसलाई छैन भनेर हजुरले डिक्लेयर गर्नुपर्छ।
त्यो मरिसक्यो। त्यो हाम्रो त कस्तो हुन्छ भन्दाखेरि पुरानाको नागरिकता पनि मरेको त्यो चितामा लगेर जलाइदिन्छ,
नाम चाहिँ मेन्सन भयो भने
कम्प्युटरले बाहिर फालिदिन्छ, दिएन भने समस्या त्यहाँ छ।
तिन पुस्ते चाहिहाल्छ नि।
ओके, म अगाडि बढाउँ हजुर। ए
तिन पुस्ता हजुरआमाको नाम प्रायः जसो आउँदैन, पहिला पहिला
राख्नै पर्यो,
आउने
हजुरबाबुको मात्रै आउँछ।
फालिदिएछ।
हजुर,
अब त्यो हजुरआमाको नाम त कसरी राख्ने त्यसले?
होइन, मेरो नै हजुरबुवाको नागरिकता बाँकी छैन कि
नाम छ भने राखौँ, त्यो खोज्यो यसको लङडो यसको दर्शन बताउँछु हजुर म। यसको दर्शन के भयङ्कर ठुलो दर्शन छ यसको पछाडि कि नेपाल सरकारले, म थोरै अलि नेपाल सरकारले विभिन्न स्किमबाट नागरिकलाई सेवा दिएको छ हजुर, विभिन्न सुविधा, विपदको राहत भनौँ, स्वास्थ्य बिमा भनौँ, अथवा स्कलरसिप भनौँ, अथवा विभिन्न इन्कम जेनेरेट एक्टिभिटी भनौँ, ज्येष्ठ नागरिक भत्ता लाइक नेपाल सरकारले 81वटा स्किमबाट नागरिकलाई सेवा दिइरहेको छ 81वटा।
मैले त कार्ड लिएँ नागरिकता।
तर को नागरिकले कति सेवा त्यो सुविधा पाएको छ भन्ने रेकर्ड कहीँ पनि छैन। उसलाई पनि सोध्यो भने मैले नै यति लिएँ उसले पनि भन्दैन, किन हामीसँग डेटा पनि छैन, तपाईँ लिनुभएको भन्ने छैन। लङ टर्ममा फ्यामिली फोल्डर बनाउने, हजुरबाउ हजुरआमादेखि फ्यामिली फोल्डर बनाएपछि
भनेपछि एउटा अर्को एन्सर गर्नुहोस् त।
हजुर
हाम्रोमा संविधान के अरे कानुनले के भन्छ भन्दाखेरि नेपालमा जन्मेको तर बाबु पत्ता नलागे पनि नागरिकता पाउँछ होइन।
यस
अब त्यो तपाईँको फर्म भर्दाखेरि उसले बाबुको नाम त भर्न सक्ने भएन, हजुरबाबु त पनि सोध्ने, त्यो सिस्टमलाई कसरी हुनुहुन्छ?
सक्दैन सक्दैन। अफकोर्स म भनिरहेको छु कि थोरै छुट्यो मान्छेको कि।
कि हजुरआमा हजुरबा भए खोज्छ, नाम नागरिकता भए छैन भने स्किप गर्ने अप्सन छ हजुर, त्यो छोड्न सकिन्छ हजुरले भनेको कुरा। त्यो पनि बाबुको ठेगान छैन भने त्यो बाबुलाई स्किप गर्न पाइयो उसको नागरिकतामा। यो यसको बेसिस नै के हो? नागरिकता हो। नागरिकतामा त्यो व्यक्तिको इन्फर्मेसन पर्फेक्टली छ भने अरू कुनै बाधा छैन। व्यक्ति स्वयं गएर बायोमेट्रिक दिन्छ, यो औँलाले काम अर्को औँला, अर्को नभए अर्को औँला, अर्को अर्को औँला, नभए आँखाको रेटिना, नभए फोटो मात्रै गर्छ। यो सिस्टम भाइब्रेन्ट छ त्यसर्थ। म भन्दै थिएँ कि यो सिस्टम एउटा भयङ्कर ठुलो लिमिटेसन थियो हजुर, हामीले सबैले बुझ्न पर्ने के लिमिटेसन थियो पहिला भने यो सिस्टमबाट व्यक्तिको तथ्याङ्क सङ्कलन गरिसकेपछि मानौ एउटा इनरोलमेन्ट भएपछि कुनै गल्ती फिल आफूलाई फिल भयो कि कुनै गल्ती गर्यो भने सही गरेर पाउँछ हामी, त्यो सच्याउने कसरी भने बडा एउटा समस्या थियो यसमा। पहिला समस्या रहेछ कि त्यो सच्याउनको लागि चाहिँ कार्ड बन्न पर्ने चिज पहिला रहेछ र त्यही चिजलाई हामीले सिटिजन डेटा अपडेट भन्ने भर्सन थिएन। अहिले हामीले त्यो सिस्टमलाई चाहिँ केही अगाडि माघ 22 गते पछाडि त्यो भेन्डरसँग कम्पनीको एउटा फिल्ड थप लगाएर त्यो करिब करिब त्यो लिमिटेसन हामीले पार गर्दै गइरहेछौँ, त्यो सिस्टम लिमिटेसन पार गर्दैछौँ। अर्को हामीले अहिले गरेको कुरा के हो यसको मद्दतबाट भने हजुर, सामाजिक सुरक्षा भत्ता गत आर्थिक वर्षमा 1 खर्ब 13 अर्ब रिसोर्स फ्लो भयो राज्य कोषबाट। त्यो पैसा हजुरलाई बताउँ, त्यो पहिला पैसा चाहिँ 1 खर्ब 13 अर्ब हजुर पैसा गत वर्षको बजेट गएको हजुर।
कति कति ज्येष्ठ नागरिकलाई
यस त्यसमा कस्तो तरिकाले दिन्थ्यौँ हामी हजुर भनेदेखि पहिला त्यो लाभ गर्ने ब्याङ्कमा खाता खोल्न पर्ने, त्योभन्दा अगाडि हातमै नगद दान्थ्यौँ होइन, हामी त नगद दिन्थ्यौँ, हामी नगदको सदुपयोग दुरुपयोग बारेमा मैले बोलिनँ हजुर, मैले धेरै सम्हालेँ। अब यो हामीले जब राष्ट्रिय परिचयपत्रको नम्बर पाउँदै गएपछि हामीले ब्याङ्कमा अकाउन्ट अनिवार्य गऱ्यौँ सबैलाई। जुन जुन ह्यान्डिक्याप असक्षम अशक्त वा आफ्नो आफै गर्न सक्नुहुन्न, इच्छाएको व्यक्तिलाई उहाँले खाता खोल्नुहुन्छ, तर इच्छाको व्यक्तिको चाहिँ कार्ड अनिवार्य चाहियो फेरि हामीलाई, जसले गर्दा त्यो नठकोस् त्यो इच्छाको व्यक्तिले पनि। त्यो अर्थमा खाता खोलेपछि एउटा लर्निङ भयो हामीलाई। के लर्निङ भयो भने खाता खोलियो तर खातामा एउटा ब्याङ्कमा एकमुष्ट पैसा पठायो, ब्याङ्कले फेरि ततत खातामा पैसा लगाउँदा त्यो खाता अपडेट नभए पनि खातामा पैसा त लगाइदियो, त्यो खाताको व्यक्तिले त्यो खाता लाइभ छ कि छैन भन्ने हेरेन ब्याङ्कले चाहिँ। त्यो त हाम्रो मात्रै कन्सर्नको गृह प्रशासनको केन्द्र सरकारले पठाउने पैसा भयो, जिल्लाले पनि त्यो बियर नगर्ने भएकोले केन्द्र सरकारको रिसोर्स तल फ्लो हुँदा तल पनि चासो भएन। यो कारणले गर्दा ब्याङ्कको चासो नभएर त्यहाँ त्यसलाई पार्किङ भनिँदो रहेछ पैसा, त्यो पार्किङ लटमा पैसा बस्यो हजुर। त्यो पैसाको हिसाबै भएन। अब हामी हरेक वर्ष दिने भयौँ, पालिकाले फिर्ता मागेर फेरि राज्य कोषमा त्यो जम्मा पनि गरेन। यो अवस्थामा भएको पैसालाई भर्खरै हामीले EFT electronic fund transfer, हजुरलाई थाहा होला पहिला पहिला हाम्रो यही संसदबाट पनि मान्छेको सुविधा जाँदाखेरि ब्याङ्कमा एक पैसा जाने र ब्याङ्कले ततत खातामा लगाउँथ्यो भने आजको मिति केही समय अगाडिबाट सिधै खातामा पैसा जान्छ र हामी EFT electronic fund transfer भन्ने गर्छौँ। यो सबै लाभ गरेको पैसा पनि अब इलेक्ट्रोनिक सिधै खातामा कोल निकाले पैसा पठाइदिन्छ हजुर, जसबाट के बच्यो? जसबाट ठुलो भारी मात्रामा स्रोत बचेको छ। अहिले मैले भन्ने हो भने 3 महिनामा गत जेठ 24 गतेको निर्णय 3 दशमलव गर्दाखेरि 38 लाख नागरिकमा, यो हजुरको स्लाइड बुझिन, फोटो खिचेको रहेछ, त्यसलाई ब्याङ्कले मलाई पठाउँदाखेरि हजुर मैले लास्टमा स्लाइड त राखेको छु, मैले मोबाइलमा बरु फोटो ल्याएँ। त्यसमा चाहिँ हरेक वर्ष लाभराई बढ्ने ट्रेन्ड चाहिँ 2-2 लाख थियो, 38बाट 40 लाख बन्न पर्ने, अहिले स्वाट त्योपछि 34 लाखमा नागरिकहरू घट्नुभयो, जसले राज्य कोषमा 4 अरब 71 अर्बको पैसा बचत भयो हजुर। अमेजिङ एमाउन्ट यो राज्य कोषमा। र मेरो ख्यालमा यो कति बचत हुन्छ यो हाम्रो कामबाट भन्ने कुरा 82 श्रावणमा थाहा हुनेछ कि पेन्सन सहित आउँछ। हाम्रो टिमले भनेअनुसार हजुर कम्तीमा पनि 10 अरब पैसा चाहिँ पेन्सनबाट मात्र बच्छ भन्नुहुन्छ उहाँहरू। हाम्रो कोषको त
अर्थात् पेन्सन लिइरहेकोहरूले पनि भत्ता लिइरहेको होइन।
yes, lots of cases, lots of cases.
तिनकै चालकै।
म
पेन्सन चाहिँ झन्डै 1 खरब 25 अरब जाँदो रहेछ मासिक।
हजुर
सामाजिक सुरक्षा।
होइन, पेन्सन 1 खरब 25 अरब, सामाजिक सुरक्षा 1 खरब 13 अरब।
7 6 7 मासिक थियो हजुर। अब मैले बताउँ एउटा हामीले वन्डरफुल गरेको रिजल्ट दिइरहेको छु हजुर, मैले हजुर सुनाइरहेको छु। एउटा मैले के भने EFT मार्फत सिधै खातामा जाँदा अब त्यो पैसा यदि त्यो उहाँको खाता लाइभ छैन भने त्यो खातामा पैसा गएन, ब्याङ्कमै बस्यो। ब्याङ्कमा बस्नु भनेको कोलिनका पैसा, कोलिन चाहिँ सेन्ट्रल ट्रेजरी पैसा बस्यो। त्यो एउटा कामबाट राज्यको ठुलो लाभ दिइरहेको छौँ भने अर्को कुरा के गरिरहेको छौँ हजुर भने आजको मितिमा हामीले जेठ 19 गतेपछि एउटा के अभियान सुरु गऱ्यौँ भने हजुर यो अभियानबाट हजुरलाई घर घरमा गाउँ गाउँ बस्ती बस्तीमा अभियान गऱ्यौँ, यो विवरण सङ्कलन गऱ्यौँ। त्यसले के ल्यायो भने हरेकको घरमा जान पर्यो। अब हामीले के गर्यौँ हजुर भन्नुहुन्छ भने बच्चा जन्मेकै बखतमा परिचय नम्बर किन नदिने? जुन कुरा यो ऐन जारी विधायकले त्यो बेला नै विधायकी मनसाय देखिन्छ कि इन्भिजन छ कि यसमा अनुसूचित छ कि त्यहाँ राष्ट्रिय परिचय नम्बर ठाउँ पनि छ यसमा। भनेपछि यसको मकसद के देखिन्छ कि त्यहाँ त नम्बर दिन सकिन्छ। अनि हाम्रो सिस्टमले आज हजुरको कुनै बालबच्चा जन्मेर वडा कार्यालयमा दर्ता गर्न जानुहुन्छ जन्मदर्ता भने जन्मदर्ता गर्दाकै बखतमा राष्ट्रिय परिचय नम्बर प्राप्त गर्न सकिन्छ, जुन नम्बरबाट 16 वर्ष पुगेपछि के भयो, त्यो नागरिकता बन्यो र नम्बर त्यही कायम भएर परिचय पत्र प्राप्त गर्न सक्नुहुन्छ। अर्को वन्डरफुल काम विभागले अहिले गरिराखेको।
पर्सनल डाटालाई फेसबुकले होइन 7-8 वर्षदेखि उठिरहेको प्रश्न के हो भन्दाखेरि व्यक्तिहरूको पर्सनल डाटा चाहिँ फेसबुकले मिसयुज गर्न थाल्यो भन्ने त एउटा प्रश्न आम रूपमा एउटा क्वेसनै संसार रूपमा उठेको छ। तर हाम्रो चाहिँ के हो भन्दाखेरि जस्तो योभन्दा अगाडि तपाईँले ठेक्का लगाएको कम्पनी त्यो राष्ट्रिय कम्पनी थियो कि अन्तर्राष्ट्रिय कम्पनी थियो? यदि अन्तर्राष्ट्रिय कम्पनी हो भने, किनभने अहिले संसारमा चाइनाको बाहेक, जस्तो चाइनाले विचाट भनेर आफ्नै फेसबुक चलाउँछ, उसको डाटा होइन छैन, फेसबुकसँग छैन। तर अरू त संसारभरको दिँदैन, जोड्दैन होइन, उसले आफ्नो आफ्नो डाटा आफैसँग राखेको छ, किन भन्दा त्यसबाट धेरै सेक्युरिटीका धेरै प्रब्लमहरू आउँछन् भनेर।
बाहिरको छैन, बाहिरको एजेन्सीहरूसित जोड्दैन, छुट्टै आफ्नै
तर हामीले त त्यो गर्न सकेको छैनौँ। त्यसो गर्न नसकेको कारणले हाम्रा करिब करिब हाम्रा त सबै डाटाहरू हामीसँग सुरक्षित छ भनेर भन्न सक्ने अवस्था त अहिले पनि छैन। तर त्यो सुरक्षित हुने एउटा ऊ चाहिँ के हो भन्दाखेरि सिस्टम चाहिँ अब त्यसलाई चाहिँ होइन, किनभने अहिलेको संसारको एउटा सबभन्दा ठुलो थ्रेट र सबै सरकारहरूको चासोको विषय भनेको आफ्नो डाटाको सुरक्षा पनि हो। ब्याङ्कहरूको, सेक्युरिटी एजेन्सीहरूको सबैको चासोको विषय चाहिँ यो कुरा हो। त्यसरी यी सबै चेन्जिङ एउटा चाहिँ परिस्थितिमा हामीले आफ्नो यो त तपाईँले भने जस्तो बायोमेट्रिक बाहेक तपाईँको डिटेल तथ्याङ्कहरू पनि यो उसमा जान्छ नेसनल आइडीमा। त्यसो हुँदाखेरि तिनीहरूको सेक्युरिटीको हाम्रो सिस्टम कस्तो छ, तिनीहरूलाई हामीले आफ्नो आफ्नो नेसनल डाटा त आफूले सुरक्षा गर्नु पऱ्यो नि, त्यो सिस्टम कस्तो छ। र त्यसो हुँदाखेरि तपाईँले इन्टरनेसनल कम्पनीलाई दिएको हो भने त त्यो सुरक्षित छ भन्ने म मान्दिनँ। नेसनल कम्पनीलाई कुनै राष्ट्रिय कम्पनीलाई दिँदाखेरि पनि हाम्रो एजेन्सीहरूले काम गर्न सक्छन्, हाम्रो कम्पनीहरूले भन्ने चाहिँ के विश्वास हो भन्दाखेरि गएको साल अब झन्डै झन्डै 1 खरबभन्दा बढी औपचारिक अनौपचारिक गरेर 1 खरबभन्दा बढी चाहिँ हाम्रा IT कम्पनीहरूले बाहिरबाट होइन रिसोर्सिङ गरेर काम ल्याएर आम्दानी गरेका छन् भन्ने छन्। जस्तो उदाहरणको लागि तपाईँको कम्पनीमा को आउँछ भने स्किल्ड, तपाईँको स्किल्ड एउटा इन्जिनियर आउँदैन। मेरो भान्जा ब्याचलर पढिरहेको छ, महिनाको 3 लाख कमाउँछ
त्यो छोडेर गइरहेको छ, छोड्दैछ।
भने ब्याचलर उसले भर्खर ब्याचलर पास गर्यो, घर बसी बसी उसको काम हुन्छ, उताबाट खोजेको एनालिसिसहरू अब उसले त्यही डिजिटल सम्बन्धी काम गर्छ, अनि मलाई जिस्काउँछ मामाको तलब कति भनेर। मलाई उसले भेट्दाखेरि मामाको कति आउँछ अरे तलब भन्दा यति, मेरो त घर बसी बसी यति आउँछ भनेर उसले महिनाको झन्डै सरदर 3 लाख रुपियाँ चाहिँ ड्र गरिरहेको छ होइन, ब्याङ्क खाता खोलेर बडाले विदेशी मुद्रा पनि ल्याइरहेको छ। अब त्यो तपाईँले 3 लाख दिनुहुन्न
सांसदको तलब जानकारी गराउनु भएन भान्जालाई।
होइन, त्यो तपाईँले त्यो 3 लाख उसलाई दिनुहुन्न। त्यसो हुँदाखेरि स्किल्ड म्यान पावर तपाईँसँग बस्दैन। त्यसैले पोलिसी लेभलमा के थिङ्क गर्नुहोस् भन्दाखेरि तपाईँले त्यो गभर्मेन्टको शाखा अधिकृत सरको, उपसचिव सरको जुन तलब तोक्नुहुन्छ अब IT विशेषज्ञहरूलाई, त्यो तलबमा उनीहरूले काम गर्दैनन्। त्यो काम आफ्नो क्षमता अनुसारको काम पाएनन् भने उनीहरू यहाँ बस्दा पनि बस्दैनन्। त्यसैले यो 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 कुरालाई चाहिँ ध्यानमा राखेर गभर्मेन्टले पोलिसी बनाउनु पर्यो, उनीहरूलाई उनीहरूको क्षमता अनुसारको पे त गर्नु पर्यो। दोस्रो कुरा यो। तेस्रो कुरा चाहिँ अलिकति प्रश्न उठेको सामान्य जनताको एङ्गलबाट, प्यान कार्ड पनि लिऊ, नागरिकता पनि लिऊ, नेसनल आइडी पनि लिऊ, त्यसपछि आएर लाइसेन्स पनि लिऊ, तिमीहरूले सुविधा आम मान्छेले भने तिमीहरू सांसदहरू बोल्दैनौ यस्तो कुरामा, सुविधा चाहिँ सरकारले केही दिन सक्ने होइन, अब कार्डै कार्डको माला लाएर हिँडेको झुन्ड्याएर भनेर भन्ने एउटा कमेन्ट चाहिँ आम रूपमा हामी सुन्छौँ। त्यसैले यसको सेक्युरिटी पर्सेप्सनबाट र तपाईँले भने जस्तो यो चाहिँ सायद हामीले पिपुललाई यसको आवश्यकता बुझाउन नसकेको होला। त्यसैले एउटा कुरा सोचौँ, आवश्यकता पऱ्यो भने संविधानमा भोलि संशोधन गर्नु पऱ्यो भने गर्न पनि सकिएला, तपाईँको टेक्नोलोजी डेभलप भएपछि त गर्नुपर्ने हुन्छ। नेसनल आइडीले यदि नागरिकताको आवश्यकतालाई पुरा गर्न सक्छ भने त्यसैले सक्छ। अब केले सक्छ? या त तपाईँ नेसनल आइडीका सबै आइटम्सहरू नागरिकतामा हाल्नुहोस्, या त नागरिकतामा हुने कुराहरू नेसनल कार्डमा हाल्नुहोस्, जस्तो लाइसेन्स त्यसलाई लिङ्कअप गर्न सक्यो, लाइसेन्सलाई पनि उसले पास गरेर त्यसैमा लिङ्कअप गर्ने भने लाइसेन्स छुट्टै किन लिइराख्नु पऱ्यो? त कार्ड चाहिँ एउटा कार्ड हामीले चाहिँ के सोच्नु पर्यो भने उसको कार्ड एउटा होस् र त्यो एउटा कार्डबाट उसको बारेमा सम्पूर्ण जानकारी पनि राज्यसँग होस् र उसले पनि जम्मा जम्मी एउटा कार्ड लिएपछि सबै कुरा चल्छ भन्ने कुरामा हामीले वर्कआउट गर्नु पर्यो। यो बारेमा तपाईँहरूको अफिसले कति गरिरहेछ?
त्यसले पनि सबै कुरा बुझोस् भन्ने कुराका लागि पनि यो बैठक आवश्यक पनि थियो। त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म अहिलेको कुरो छ, अहिलेसम्म राजधानीमा मात्रै अनिवार्य लागू गर्ने गरेकोमा अहिलेबाट फेरि सामाजिक सुरक्षा भत्ता, पेन्सन, स्वास्थ्य बिमा, कम्पनी दर्ता, दूरसञ्चार सेवा, घर जग्गा कारोबार र ब्याङ्क तथा वित्तीय संस्थामा सामेलमा अनिवार्य भनेको पनि छ। अब यसलाई अहिले हामीले अब नराम्रो भन्न पनि भएन, राम्रै मान्नुपर्छ। अझ त्यसमा पनि सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलाप, राजस्व चुहावट नियन्त्रण, दोहोरो नागरिकता, नक्कली शैक्षिक प्रमाणपत्र लगायत सम्पूर्ण समाधान गर्ने भनेर आउँदाखेरि अब यसलाई राम्रै मान्नुपर्छ। हालसम्म राष्ट्रिय परिचय पत्रको लागि अघि पनि भन्नुभएको छ 1066 सेटहरू पनि तयार छ र लगभग 20,000 के 2000 जति कर्मचारीहरू पनि यसमा काम गरेका छ। तर यसको राज्यको सम्पत्ति पनि यसमा कति लागेको छ भने 17 अरब रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था पनि बुझिन्छ यसलाई हेर्दाखेरि। अब हालसम्म के देखिन्छ भने 1 करोड 65 लाखभन्दा बढी नागरिकले राष्ट्रिय परिचय पत्रमा आबद्ध भई नम्बर त पाएका छन्, तर वितरण अत्यन्त कम रूपमा गएको छ। अघि जो भन्नु पनि भएको छ, मलाई लाग्छ 56-57 लाख जतिको मात्रै भएको छ यो तयारी। यसले गर्दाखेरि यो अलिकति धीमा गतिमा गयो कि यसबारेमा सोच्नु पर्यो। 17-17 अरब पनि राज्यको खर्च पनि भएको छ। कहिलेकाहीँ यो चर्चामा पनि आउँछ, जस्तै माननीय उप प्रधानमन्त्री रविजी हुँदाखेरि यो व्यापक चर्चामा पनि आएको थियो। बेला मौकामा यसको पनि नाम नसुनिने होइन, त्यसतर्फ पनि हामीले अलिकति ध्यान दिनुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ। अब मलाई के लाग्छ भने अहिलेको व्यवहारिक कुरालाई अलिकति बुझ्नुपर्छ कि, तर सुरक्षा भत्ताको अनिवार्य गर्दा अब अशक्त, अपाङ्ग र के भने अक्सिजन लगाएका वृद्धहरूलाई गर्दाखेरि यहाँ लेखेका छौँ भन्ने छ। बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त, असहाय र 90 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको हकमा भन्ने छ। अब हाम्रो आयुको सरदर 71.3 जति छ कि क्या हो। अब 90 वर्ष भनेको त अलिकति भयो, त्यसलाई अलिकति अब घटाउन बेस होला है। त्यसलाई अलिकति जनतामा यसको नकारात्मक असर छ। लगभग तपाईँले 90बाट 80मा ल्याइदिनु पर्यो यसलाई पनि। र अब अक्सिजन लगाइरहेको छ, अशक्त अपाङ्ग भन्छ, कसले सिफारिस गर्ने त? त्यो पनि खोलिदिए भयो नि त। वडाले खोल्ने हो भने परिपत्रबाट वडा अध्यक्षलाई गऱ्यो, आफू के वडा अध्यक्ष कन्फ्युज छन्, मैले सिफारिस गरेर हुन्छ कि हुन्न, राष्ट्रिय परिचय पत्र खोजिएको छ भन्छ, नगरमा कुरा गर्यो त्यही खालको छ। जनतामा एक किसिमको के भने एक किसिम नकारात्मक को सोच जस्तो भइराखेको छ। यसलाई के गर्ने हो तपाईँले? 80मा झारेर अशक्तलाई वडा अध्यक्षको सिफारिसै खोज्ने हो वा नगरपालिकाको सिफारिस अनिवार्य भन्ने कुराको अल्टरनेट दिउँ, यहाँ सिधै लेखिदिनु भएको छ। यसले गर्दाखेरि नागरिकमा अलिकति सोचाइ अर्कै छ। अब के भने माथि भने जस्तै सामाजिक सुरक्षा, पेन्सन, बिमा, ब्याङ्क, सवारी साधन सबैलाई जोड्ने एकीकृत भन्दा त सहज त हुन्छ, तर म के पनि सोच्न चाहन्छु भने यो सके 2016मा फ्रान्स कम्पनी हो कि कोबाट सुरु गरे हो कि जस्तो लाग्छ मलाई। तपाईँहरूले पहिला उतापट्टि दिएर यतापट्टि ल्याउनु भएको छ अहिले। र म के पनि सोध्न चाहन्छु भने गृहमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, तर कुरा के छ भने यो सबै टेक्नोलोजीमा नागरिकको व्यक्तिगत सूचनाको सुरक्षाको जिम्मा कसले लाने हो? यो सबै कुराको सुरक्षाको जिम्मा कसले लाने हो? त्यो पनि कुरा गर्दै मात्रै भन्ने होइन, हामी सुरक्षा गर्न सक्छौँ भन्ने तागत हामीसँग छ कि छैन त्यो पनि तपाईँले तयार गर्नुपर्छ भन्ने मेरो हो। या कसले लिएको छ त्यो पनि भनिदिए राम्रो हुन्छ अहिले भन्दाखेरि। अब त्यसपछि के यसमा के छ भने मेन्टेनेन्सको जिम्मा कसले लाने हो? यो कसले लगिरहेछ र कसले लाने हो यसको मेन्टेनेन्सको जिम्मा? यस बापतको खर्च अनुमान कति आउने सम्भावना छ यो त्यो पनि बुझ्न पाए राम्रो हुन्थ्यो। अब सिस्टम सटडाउन भयो भने यहाँ सबै के भने सटडाउन भएको कुरा यो सिस्टमै सटडाउन भयो भने जसरी यहाँ कुरा गरिरहेको छु त्यो अनुसार चल्न सक्दैन। यसका बारेमा के सोचिरहनु भएको छ तपाईँले? सटडाउन नहुने उपाय छ कि कमभन्दा कम हुने हो कि 5 मिनटमा हुने हो कि आधी घन्टामा सिस्टम सटडाउन भएर हामी ठिक ठाउँमा ल्याउन सक्छौँ कि भन्ने तपाईँहरू भन्न सक्ने अवस्था तपाईँहरूको छ कि छैन? मलाई के लाग्छ भने तपाईँको विकसित मुलुकहरूमा पनि के भने ठुला ठुला ब्याङ्कहरू पनि के भने हाइकिङ भएको अवस्था छ। त्यसैले यसको नेटवर्किङ स्वरमा विदेशी कम्पनीबाट सुरु गरिएको छ फ्रान्सबाट, र बिचमा अब टेन्डर लाउने, कसलाई दिने कसलाई लिने, यो तपाईँहरूको कुरा हो। यो हामीसँग धेरै समितिको चासोको विषय होइन, तर जनताले ठिक खालको काम पाउन् भन्ने हाम्रो सोचाइ मात्र तपाईँहरूलाई हो। अघि मलाई एउटा शब्द अत्यन्त मन परेको छ, भन्नुभएको छ भाइबल सिस्टम छ यो है। गृहमन्त्रीज्यू यो बारेमा सोचौँ, सिस्टम भाइबल भनेर अघि व्यक्त गर्दा पनि भन्नुभएको छ, भाइबल सिस्टम हाम्रो कन्ट्रोलमा रहने हो कि होइन? जबकि 15 जना मान्छे नियुक्ति गर्दाखेरि 10 जनाले छोड्ने 5 जना मात्रै बस्ने हो भने यो के सिस्टमभित्र हामी प्रवेश गरेका छौँ? यसलाई सफल बनाउन अहिलेदेखिको के के कुराहरू गर्नुपर्छ? अब यहाँ रिसोर्सको कुरा पनि आएछ, सारा कुराभरि लगेर एउटा परिचय पत्रमा राखिदिन खोजेका छौँ।
त्यसपछि कुरा के छ भने रिसोर्सको कुरा पनि उत्पन्न नहुने हो। यो त के भने हाई टेक्नोलोजी भएका कारणले राज्यको ध्यान यतापट्टि जानुपर्ने हो भन्ने कुरामा यहाँ के पनि आएको पनि छ। अब सुस्त विवरण पनि मान्छेलाई दिने कुरा पनि त्यस्तै छ। अब के भने चुनौती पनि छ भन्ने कुरा पनि आएको छ, चुनौती पनि उल्लेख गर्नु भएको छ। त्यसैले हामीले गऱ्यौँ बनायौँ मात्रै होइन, हामीले सफल बनाउन सक्ने अवस्था के हो यो चर्चामा नआएको होइन, चर्चामा आइराखेको छ विभिन्न कुराले पनि। अब तपाईँको एउटा राम्रोमा पनि आछ, अर्कोतिर टेन्डर प्रक्रियामा पनि आछ, फेरि भर्खर टेन्डर प्रक्रियामा जाँदैछ पनि भन्नुभएको छ। मुलुकलाई के गरेर हित हुन्छ र मुलुकको डाटा बाहिर सबैको सम्पत्ति विवरणदेखि भएभरिको जति छ आज जीवनै त्यहाँभित्र लगेर राखिदिने, त्यो अर्काले खोलेर पायो भने ह्याकिङ गरेर सारा कुराको पत्ता लाग्दाखेरि मुलुकको अवस्था अवस्था होला। त्यसैले के भने जो सिस्टम अँगालेका छौँ यो भाएबल छ, भाएबललाई सक्सेस गराउने कुरा के हो? अब गृहमन्त्रीजी कानुन पनि पढ्नु भएकै छ, अब अहिले व्यक्त गर्दा मान्छे असाध्यै राम्रो कुरा पनि राख्नु भएको छ, तर के भने यसलाई भनाइमा मात्रै होइन व्यवहारमा पनि उतार्नु र जनतालाई जो दुःख भइरहेको छ बोगी बोगी अपाङ्गलाई ल्याएर फोटो खिचाउने काम छ, यो नगरौँ। 1067 66 भएका कारणले वार्ड वार्डमा गएर उनीहरूको खिचेर ल्याएर जनताका साथमा हामी छौँ भन्ने कुरा सरकारले अनुभूति दिनुपर्छ। जनतालाई बोगाएर ल्याएर दुःख दिएर सरकार टुलु टुलु हेरेर मैले काम गर्दैछु भन्न पाइँदैन। जनतालाई बगाएर पनि त्यो कार्ड छपाउने काम र जनताले हामी एस्योर छौँ भन्ने कुरा पार्ने कुरा होस् भन्ने कुरा राख्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
परिचय पत्र, राष्ट्रिय परिचय पत्र, आवश्यकता अनुसार चाहिँ अरू तपाईँको चाहिँ कार्डहरू जुन होल्ड गर्नुभएको छ र यसमा अहिले राष्ट्रिय परिचय पत्रको चाहिँ महत्त्वको चाहिँ बारेमा आम नागरिकलाई चाहिँ थाहा नहुँदा निकै अन्यलता महसुस चाहिँ भएको मैले गरेको छु। र यस अर्थले एउटा अभियानकै रूपमा गृह मन्त्रालयबाट तल्लो तहसम्म तल्लो लेभलका आम नागरिकहरूलाई फाइदा पुग्ने गरी एक खालको सचेतना प्रशिक्षण चाहिँ कार्यक्रम चाहिँ लागू गर्नुपर्छ भन्ने मैले सुझाव राख्न चाहन्छु। अर्को महानिर्देशकज्यूले एक खालको चाहिँ जुन भनाइ कार्ड अनिवार्य छैन, यसको चाहिँ तपाईँको कोड नम्बर भए पुग्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ र अहिले जति कार्ड बनाइयो त्यो फजुल खर्च चाहिँ भयो, अब रोक्ने कि भन्ने तर्फ पनि हामीले सोध्दैछौँ भन्ने भएबाट र हिजो नै हामी गल्ती गरिसकेका छौँ। हिन्दू जब गल्ती गरिसकेपछि अब यसलाई पुनः दोहोऱ्याउनु चाहिँ हुँदैन भन्ने मेरो आग्रह चाहिँ छ। त्यो भए कार्डले यसलाई दोहोरो चाहिँ कार्डले पनि हुने नले पनि हुने भन्ने भएबाट फेरि अर्को अन्यलता थपिँदा हुँदा र टोटली रूपमा रोकेर अब चाहिँ त्यसको चाहिँ कोड नम्बर मात्रै लागू गर्ने गरी अगाडि जाँदा पनि हुन्छ कि भन्ने मैले राख्न चाहिँ चाहन्छु। अर्कोतिर अहिले पनि मान्यज्यूबाट कुरा आएको छ कि अशक्त, अपाङ्ग र ज्येष्ठ नागरिकहरूलाई अत्यन्तै असुविधा भएको हुनाले एक खालको दुर्दशा मैले पनि मेरो क्षेत्रमा देखेको छु। उहाँहरूको लागि चाहिँ तत्काल सम्बोधन गर्नको लागि यो उमेर चाहिँ घटाउँ, टोटल जति ज्येष्ठ नागरिक हुनुहुन्छ सबैलाई लागू हुने गरी र अरू अशक्त अपाङ्गको लागि चाहिँ घरमै सुविधा दिने गरी तैँले गर भन्दा स्थानीय तहलाई मात्रै भनिदिएर हुँदैन कि गृह मन्त्रालयले राष्ट्रिय स्तरमै अभियान चलाएर चाहिँ यस्तो नागरिकहरूलाई घरमै सुविधा दिने चाहिँ व्यवस्था चाहिँ गरी यो कार्ड चाहिँ बनाइदिन पर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। र अर्कोतिर अलिकति यो पाइलटिङको रूपमा केही चाहिँ कार्यालयहरूमा केही चाहिँ सेवा प्रवाह प्रदायक कार्यालयहरूमा हामी सुरु गरियो भन्ने कुरा चाहिँ आएको छ, सुरुवात पनि भएको छ। जहाँसम्म घर जग्गाको लागि केही रेस्पोन्स चाहिँ आएको छैन, अलिकति अन्यलता छ भन्ने कुरा भर्खरै उहाँले राखेको भएबाट मैले के आग्रह गरेँ भने अलिकति तयारी नगरिकन, पूर्व तयारी नगरिकन एक्कासी किन लागू गरियो, एक खालको कन्फ्युजन त्यहाँ पनि अहिले मालपोत कार्यालयमा चाहिँ भएको हुनाले यो पनि चाहिँ के हो भन्ने अलिकति स्पष्ट हुन म चाहिँ आग्रह गर्न चाहन्छु।
परिचय पत्र बनेको छैन, वडाले सिफारिस पनि दिँदैन, उहाँको त्यो भत्ताहरू पनि सबै रोक्यो कि। यस्ता हामीले अनिवार्य गर्दाखेरि हामी चाहिँ कस्तो भयो भने अमेरिकाले यहाँ काम गरिरहेका छौँ, कमसेकम काठमाडौँमा बस्नेले, तर दूर दराज दार्चुला जस्ता जिल्ला, दूर दराज जस्ता जिल्लाहरूको त्यहाँको अवस्था चाहिँ हामीले यो कार्ड बनाउँदाखेरि हेरेनौँ कि बनाउने ऊ राम्रो होला जस्तो उद्देश्यहरू धेरै तपाईँहरूले भन्नुभयो, यसमा पहिचानको प्रमाण भयो, सुविधामा पहुँच भयो, डिजिटल प्रणालीमा जाने भयो, एकीकृत जानकारी पाउने भयो, आर्थिक पारदर्शिता हुनुभयो। अहिले भर्खर भन्दाखेरि अनि हामी कतिपय कुरामा दुर्भाग्यपूर्ण अवस्थामा हामी कोही मृत्यु हुँदाखेरि हराएको छ भने तत्कालै त्यसले थाहा पाउने धेरै कुरा राम्रा पनि होला, नराम्रो छैन, नराम्रो त्यो सोचेर यो कार्डको व्यवस्थापन हुन गएको होला। तर हेर्दै गर्दाखेरि त यसका धेरै अप्ठ्यारा पाटाहरू त अहिले पनि आइरहेका छन् नि। भनेपछि हामी पूर्ण रूपमा यसमा यो व्यवस्थापनमा पूर्ण रूपमा हामी परिपक्व नहुँदै हामीले राज्यले गर्न नसक्दै सबै ठाउँमा अनिवार्य गर्दै किन लग्यौँ त? अहिले अदालतमा पनि केही कुराहरू जारी नै छ, अब त्यो विषयमा हामी अहिले नजाउँ। भर्खरै फेरि ग्रामीण क्षेत्रमा एकातिर ती बुझ्दै नबुझेका कतिपय अशिक्षित हुनुहोला, त्यसमा धेरै असुविधाहरू त्यहाँ भएको छ भनेदेखि अब ब्याङ्कमा खाता खोल्नको लागि ती ग्रामीण क्षेत्रका मान्छेहरूले कसरी खाता खोल्ने, फेरि परिचय पत्र उहाँहरूलाई आवश्यक भयो। दुई दुई पैसा उहाँहरूले सँगाल्नुहुन्छ भने त्यो दुई पैसा अब ब्याङ्कमा उहाँहरूले जम्मा गर्ने स्थिति रहँदैन। अब एकातिर त्यो स्थिति देखिरहेछ भनेदेखि अब हामीले यहाँनिर हेर्दाखेरि अब हामी चाहिँ प्रविधिमा त पूर्ण रूपमा निर्भर हुने भयौँ। अब आएर हामीलाई त्यो नागरिकताहरू मलाई लाग्छ हाम्रो संविधानमा त नागरिकता नै छ, म नेपालको नागरिक भइसकेपछि मैले सबै कुरा काम गर्न पाउँछु नियमले दिएको अनुसार भन्ने छ। तर अहिले त्यो नागरिकता मात्रै प्राप्त भएर मैले सम्पूर्ण काम गर्ने पाउनु भएन। फेरि हामीलाई यो परिचय पत्र पछाडिबाट फेरि टङ्गाइदिएको छ कि त्यो परिचय पत्र नहुँदासम्म म जतिको मान्छेलाई त अप्ठ्यारो पर्छ पर्छ पऱ्यो होला। अझ मैले पनि अप्ठ्यारो महसुस गरेको छु। भर्खर ब्याङ्कमा गएँ, ब्याङ्कले के भन्नु भने अब त मान्यज्यूहरू तुरुन्तै ल्याउनुहोस् है, हामीलाई त साह्रै अप्ठ्यारो भयो भनिसक्नुभयो। भने दूर दराजमा हेरौँ न, जसलाई यो विषयमा थाहै छैन, प्रविधिको विषयमा थाहा छैन, परिचय पत्र भन्ने पनि थाहा छैन, उनीहरूले सिम्पल रूपमा दुई चार पैसा जम्मा गर्छन्, ब्याङ्कमा जम्मा गर्छन् या भने वृद्ध भत्ता बुझ्छन् होला, के गर्छन् होला। उनलाई कसरी हामीले यो सुविधाबाट सुविधा लिन सक्ने हामीले गराउन सक्छौँ र त्यो सुविधा लिन गराउन नसक्दासम्म हामीले अनिवार्य किन गरेको? मलाई अहिले के झ्याक्क यो गर्दै गर्दा मलाई के आयो भने हामीले कमैया मुक्ति भनेर गरेका थियौँ। कमैया मुक्ति गर्ने बेला हामी सुरुमा झट्टै मुक्ति गरिदिइहाल्यौँ, तर जति बेला कमैया मुक्ति गरेका थियौँ, जति कमैया हुनुहुन्थ्यो आज पनि त्यति नै छ कि त्यो समस्या निरन्तर यत्रो वर्ष भइसक्यो बल्झिरहेको छ। अब त्यसमा नै राजनीति सुरु भइसक्यो। त्यसले गर्दाखेरि अब अहिले मान्यज्यूहरूले धेरै कुराहरू पनि राख्नुभएको छ। यो यसलाई सुरुमा यो हामीले यो कम्पनीलाई दिने बेलामा जुन विवादहरू आएको थियो र मान्छेको व्यक्तिगत डेटाहरू सबै त्यसमा हुन्छ र हाम्रो प्रविधि कति भन्न त धेरै कुराहरू भनिसक्नु भएको छ, तर अमेरिका जस्तो देशमा पनि सर्भर डाउन हुन्छ, कति व्यक्तिगत उहरू ह्याक हुन्छ, धेरै कुराहरू भइरहेको छैन। हामीले आफ्ना व्यक्तिगत विवरणहरू कतिसम्म सुरक्षित राखिन्छ सरकारले, अब सरकारको जिम्मा हो कति हाम्रो व्यक्तिगत विवरणहरू सरकारले कतिसम्म सुरक्षित राख्न सक्छ। अर्को कुरा के छ भनेदेखि यो कतिपय कुरा के पनि आइरहेको छ, बाहिर जनताले के भनिरहेको छन् भनेदेखि अब त हामी यसमा सरकारको निगरानीमा पनि पर्छौँ क्या भन्ने छ है। त्यो थाहा छैन यो कुरा के हो, किनभने यो सबै कुरा नयाँ नयाँ छ, हाम्रो लागि पनि यो नयाँ नयाँ भएको हुनाले हाम्रा व्यक्तिगत विवरणहरू सबै सरकारसित हुन्छ, सरकारले चाहेमा हाम्रो सम्पूर्ण कुराको निगरानीहरू राख्छ भनेर नेगेटिभहरू कुराहरू पनि गएको छ। अनि अब यो हरायो भनेदेखि बनाउने प्रक्रिया के छ त? यो कहिलेकाहीँ कार्ड हराइहाल्यो भनेदेखि फेरि नयाँ बनाउँदा 3 वर्ष लाग्छ भनेदेखि हराएपछि बनाउने त्यसको प्रक्रिया के छ? हामी सबै कुरा त्यसमा गइसक्यो भनेदेखि त गाह्रो। नागरिकता त के छ, आज हरायो भने भोलि फेरि जान्छ, पुनः नागरिकता फेरि दिन्छ कि यो रिदिने भयो, त्यो नागरिकतामा अप्ठ्यारो भएन। अनि अब कस्तो छ भने हामी यहाँ सबै यहाँ डिग्री होल्डर या डक्टर गरेका मान्छेहरू छैन। हाम्रो समाजमा त क्लासमा विभेद छन्, फरक फरक छ नि त, कोही पढ्दै नपढेका हुनुहुन्छ। ग्रामीण क्षेत्र नेट इन्टरनेटको अहिलेसम्म प्रभाव उहाँहरू सुविधा पाउनु भएको छैन भनेदेखि आजै अनिवार्यता गर्दाखेरि अलिकति केही अप्ठ्यारो पर्छ कि यतातिर पनि सरकारले सोधिदिनुपर्छ कि। र भोलिको दिनमा राम्रो राम्रो गर्न थाल्यो भन्दाखेरि हामी सबै कुरा झर्नामा जाने पो हो कि। हुन त यो राम्रोको लागि गर्नुभएको छ होला, तर राम्रो गर्दै जाँदा गर्न थाल्यो भन्दाखेरि सबै कुरा घरल्याङ गुरुमा पनि जाने हो कि भन्ने पनि कतै अलिकति अस्पष्ट र जनतामा त्यो नेगेटिभिटी चाहिँ छ कि अहिले पनि। यो ग्रामीण स्तरमा त हामीलाई असुविधा भयो भन्ने मात्रै भयो, खालि यो परिचय पत्र बनाएको छ, नागरिकता त हाम्रो छ, हामी त नागरिक हौँ, हामीले पाएनौँ भन्ने छ, धेरै छ गाह्रो है यो यसले भनेदेखि अब ठुलो उसमा हेर्दाखेरि पनि अब लार्जर स्केलमा यदि हेर्न थाल्यौँ भनेदेखि यो हामी सबैलाई पनि कतैले अप्ठ्यारोमा पार्ने हो कि। यो गर्दै गर्दाखेरि 10 जनाबाट 5 जना घटिरहेका छ। हामीले चाहिँ हाम्रो त्यो क्षमता छैन कि 3 लाख तलब दिएर हायर गरेर अरू ल्याएर राखौँ भन्ने क्षमता पनि हाम्रो नहुने, अनि त्यही क्षमताले काम गर्ने, आज कता डाउन भयो, आज कता डाउन भयो, आज कता बिग्रियो, कता भत्क्यो भन्दा भन्दै अझ अप्ठ्यारो हुने कि यतातिर पनि सरकारको ध्यान दियोस्। धन्यवाद।
लागेको चाहिँ गर्न सक्ने चुनौती, नेट नभएको चुनौती भन्दा पनि हाम्रो सुरक्षा, नागरिक सुरक्षा चाहिँ कसरी गर्ने हो, त्यसलाई चाहिँ प्रविधि कसरी युज गर्ने, त्यो चाहिँ मुख्य चुनौती मेरो पक्षबाट त्यो हुन्छ। अनि यो विषयमा सायद मैले यति नै विषय राख्दै हामी जहिले पनि विषयवस्तु धेरै बनिएको छ, कसले के लागू गर्दैछ, गृहमन्त्रीले कुन कुरा समर्थन गर्नुभएको छ, राष्ट्रपतिले के कुरा समर्थन गर्नुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ त, छर्लङ्ग थाहा छ। त्यो भएको हुनाले मैले धेरै विषय मैले गृहमन्त्रीज्यूलाई मैले भन्दिनँ। यो बैठकमा के भन्छु, के अरे प्रधानमन्त्रीज्यू चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिलाई उपलब्ध हुनुपर्छ। त्यो विषय विधेयकमाथि होइन, समसामयिक परिस्थिति राजनीतिक अवस्था बारेमा चाहिँ हामी कुरा गर्न चाहन्छौँ। यो एउटा विषय मैले राखेँ अनि धेरै बोल्दिनँ। एउटा विषय अर्को चाहिँ हाम्रो उपसमिति गठन गऱ्यौँ, हाम्रो हृदय थामी माननीयज्यूको उपसमिति बनायौँ। सँगसँगै भ्रष्टाचार निवारण र अख्तियार दुरुपयोगको चाहिँ उपसमिति रिपोर्ट दिइसकेको छ एकै दिन, मलाई लाग्छ 4 गते होला। तर आजसम्म भ्रष्टाचारलाई हामीले पास गऱ्यौँ, भ्रष्टाचार निवारणलाई अख्तियार किन अल्झेर बसेको छ? यो चाहिँ गृहमन्त्रीज्यूलाई मलाई उत्तर दिनपर्छ।
आइसियुमा छ, आइसियुमा छ।
अख्तियार हजुर आइसक्यो म त्यो थाहा छैन उहाँले भन्नुहुन्छ, तपाईँले भन्ने होइन मैले भन्ने होइन। गृहमन्त्रीज्यूले यति चाहिँ भन्नुपर्छ। किनभने भ्रष्टाचार र अख्तियार भन्ने चाहिँ एक आपसमा जोडिएको कुरा भयो त। भ्रष्टाचार रोकिनको लागि अख्तियार गर्नु के अरे ले काम गर्नुपर्ने एउटा छुटाइदिनु भयो किन? यो उत्तर चाहिन्छ र चाँडैभन्दा चाँडै यो चाहिँ अख्तियारको चाहिँ यहाँ अगाडि आओस् भनेर सभापतिज्यूलाई मैले भन्न चाहन्छु। एउटा मात्रै राख्छु। अब अर्को विषय कस्तो हो भने हाम्रो संविधानले प्रदत्त गरेको अधिकारलाई किन कुण्ठित गरिन्छ भने भर्खर मात्रै माघको 1 गते किराँतीहरूको चाहिँ एले सम्बत भन्ने हुन्छ कि स्मारक सम्बत हुन्छ, एलम्बर हाङ राजाको स्मारक सम्बत सामाजिक रूपमा मनाउने नेपालको नक्सामा चाहिँ बनाएर चाहिँ उहाँले चोकमा बत्ती बालेर चाहिँ उत्सव मनाउने हो। त्यो चाहिँ जसरी भिन्तुना भन्ने थियो नेवारी सम्बत, त्यसलाई चाहिँ अब त्यसो गर्दा गर्दै स्थापित भयो। हामीले स्थापित गर्नेमा त समुदाय सामाजिक संस्था त हरेक पार्टीको हुन्छ, त्यो भएको हुनाले त्यहाँनिर पार्टी भन्ने नै हुँदैन, समुदायले आफ्नो भाषा संस्कृति जगाउने। त्यो सन्दर्भमा एकदम हामीले यो विषय चाहिँ फेरि पनि अलिक साह्रो गरी उठाउनु नपरोस्, यति विषय राखे। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्यज्यूले प्रधानमन्त्रीको सरोकारको कुरा गर्नुभएको थियो। आज पनि प्रधानमन्त्रीज्यूले राज्य व्यवस्था समितिमा एउटा पत्र पठाउनु भएको छ। त्यो पत्रले चित्त बुझेन भन्ने होला। माननीय गृहमन्त्रीज्यूलाई नै यस कार्यका लागि पनि आजको मिटिङका लागि पनि गृहमन्त्रीज्यूलाई नै उपस्थित हुने बेहोरा अनुरोध गर्दछु भनेर प्रधानमन्त्री कार्यालयबाट पत्र प्राप्त भएको जानकारी गराउँछु। अब म माननीय चन्दा कार्की भण्डारीज्यूलाई समय उपलब्ध गराउँछु।
प्रधानमन्त्रीज्यूले उत्तर दिने कुरा गृहमन्त्रीज्यूले उत्तर दिन सक्नुहुन्न, यो त राजनीतिक हो नि त।
ल, म अहिले त्यतातिर गइनँ, तर मलाई आज दुइटै प्रधानमन्त्रीले पनि पूर्व
आज चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशकज्यूले एकदमै राम्रोसँग एउटा प्रस्तुति गरिदिनु भएको छ। आफ्ना उपलब्धिहरू, यो विभागको उपलब्धिहरू, चुनौतीहरू डिटेलमा भन्नुभएको हुनाले पनि धेरै हामीले चाहिँ ज्ञान पनि प्राप्त गरेका छौँ। र त्यो सँगसँगै धेरै कुराहरू त हाम्रो अग्रज, हाम्रो आदरणीय माननीयज्यूहरूबाट आइ नै सकेको छ, धेरै कुरा नदोहोऱ्याउँ होला। मैले आफूले अध्ययन गर्दा गर्दै किन राष्ट्रिय परिचय पत्र चाहिँ किन आएको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेपालको संविधानको धारा 51 को चले नै दिएको रहेछ कि सबै विवरणहरू एकीकृत गरेर सेवा सुविधासँग आबद्ध गर्ने गरी स्पष्ट व्यवस्था गरेको रहेछ। त्यो हिसाबले हो यो राष्ट्रिय परिचय पत्रको तथा पञ्जीकरण ऐन 2076 र केही हदसम्म नागरिक ऐन 2065 ले पनि यसलाई कभर गर्दो रहेछ। त्यो हिसाबले चाहिँ आएको रहेछ भनेर देखियो र काम पनि धेरै भएको देखियो। तर मैले ठुल्ठुलो कुरा गरिनँ, व्यवहारिकतामा चाहिँ धेरै समस्याहरू चाहिँ यो राष्ट्रिय परिचय पत्रको जोडिएको छ, जुन हामी जनप्रतिनिधिहरू सबैले चाहिँ बारम्बार सुन्ने गर्नु पनि पर्छ। खास गरिकन फेरि पनि म दोहोऱ्याउँछु, ज्येष्ठ नागरिकहरू, अपाङ्गहरूको लागि चाहिँ यो ठुलै समस्या झेल्नु परेको अवस्था छ। त्यसलाई चाहिँ एउटा अघि नै पनि धेरै कुरा आइसक्यो, म त्यसलाई दोहोऱ्याइराख्दिनँ। र चाहिँ अर्को कुरा, साधारण कुरा पनि हेर्दाखेरि हामीले जहिले पनि प्रस्तुति गर्दाखेरि सदनमा होस् समितिमा होस् हामीले सबै कुरा एकदम ठिक भएको जस्तो हामीले कुरा गर्छौँ, तर वास्तवमा एकदम सानो कुरा गर्नुभयो भने एउटा फर्म भर्ने तरिका पनि एकदमै झन्झटिलो छ। एउटा दूरदराजमा बस्ने मान्छेको लागि चाहिँ हामी पढे लेखेका मान्छेलाई सजिलो होला, डिजिटल्ली एजुकेटेड मान्छेलाई सजिलो होला, तर धेरैलाई चाहिँ यो चाहिँ झन्झटिलो र समय लाग्दो छ। त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ यो डिफ्रेन्ट लेभलमा, स्थानीय तहमा, जिल्ला प्रशासनमा, सम्बन्धित निकायहरूमा कोअर्डिनेसनको पनि कमी छ। सायद राज्य व्यवस्था सुशासन समितिले प्रदेशका महामन्त्रीहरूज्यूहरूलाई पनि बोलाएर कुरा गर्नुपर्ने हो कि, ताकि हाम्रो सङ्घीयताको कन्सेप्टमा पनि यसको डिस्ट्रिब्युसनहरू इजी हुन्छ कि अथवा अरू कुराहरू सजिलो हुन्छ कि।
मुख्यमन्त्री भन्नुभयो।
सरी, मुख्यमन्त्रीज्यूहरूलाई पनि बोलाउनु पर्छ कि अथवा जो निकायलाई चाहिन्छ यो चाहिँ त्यो स्थानीय प्रदेशको लेभलको मान्छेहरूलाई पनि बोलाउन सकिन्छ भने बोलाएर समितिले कुरा गर्नुपर्छ कि यो विषयमा भन्ने मलाई एउटा लागिरहेको। अर्को कुरा चाहिँ यो कर्मचारीहरू चाहिँ नटिक्ने भन्दाखेरि पैसा मात्रै होइन, अरू कुराहरू पनि यो प्रायः तालिमहरू, पर्याप्त तालिमहरू, स्रोत साधनको अभाव पनि भएको जस्तो लाग्छ। जस्तो म आफै पनि मेरो परिचय पत्र लिन जाँदाखेरि मलाई झन्डै झन्डै 40-45 मिनट कुर्नु पर्यो। उहाँले चाहिँ एउटा एउटा खाटा झिक्दै त्यसलाई एउटा साइन्टिफिक वेमा गर्न सकिन्छ नि। हामीले लाइब्रेरीमा किताब पढ्न जाँदा किताब खोज्ने तरिका हुन्छ नि त, त्यस्तै परिचय पत्र दिँदाखेरि पनि त्यो तपाईँले त विदिन सेकेन्ड्स दिन सकिन्छ, त्यो साधारण कुरा हो त्यो, होइन? त्यो सायद त्यसको तालिमहरूको खाँचो भएको हो कि अथवा स्रोत साधनको खाँचो त कुरा उठि नै सक्यो। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, अब प्रधानमन्त्रीज्यूलाई नै रिप्रेजेन्ट गरिराख्नु भएको छ, त्यो स्रोत साधनको कुरा आइ नै राख्यो होला। अघि नै कुरा आइसक्यो, एउटा मान्छेले कति कुरा बोक्छ, नागरिकता बोक्छ कि राष्ट्रिय परिचय पत्र बोक्छ कि भोटर कार्ड बोक्छ कि ड्राइभिङ लाइसेन्स बोक्छ कि सामाजिक सुरक्षा कार्ड, स्वास्थ्य कार्ड, ज्येष्ठ नागरिक कार्ड के मात्रै बोक्ने हो भन्ने कुरालाई चाहिँ गर्नुपर्ने हो। तर यहाँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ नागरिकता बोक्ने हो कि नागरिकता र राष्ट्रिय परिचय पत्र, त्यसमा मलाई चाहिँ के लाग्छ भने संविधानले चिनेको त यो संविधानले प्रोभिजन गरे पनि संविधानका धेरै ठाउँमा कुरा गरे भने संविधानले नागरिकतालाई मात्रै चिनेको हो कि जस्तो आभास हुन्छ। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। तर हामी राष्ट्रिय परिचय पत्र बनाउँदा पनि फेरि नागरिकता देखाएरै जानुपर्छ, अनि पासपोर्ट बनाउन जानु पर्यो भने नागरिकता पनि देखाउनु पर्छ, राष्ट्रिय परिचय पत्र पनि देखाउनु पर्छ। आजको सत्य त त्यही नै हो नि त। त्यही कारण त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यो एउटा कुरा गर्नुपर्छ होला। र यो ब्याङ्किङ सेवा, विभिन्न सरकारी सेवा र सहुलियतहरू प्राप्त गर्ने बेलामा अघि नै कुरा आइसक्यो कि चाहिँ यो राष्ट्रिय परिचय पत्रलाई चाहिँ अनिवार्य गर्ने सरकारी निर्णयलाई एकचोटि सर्वोच्च अदालतले पनि रोकेको जस्तो लाग्छ मैले पढ्दाखेरि चाहिँ। तर के भने त्यो पछि के भयो त्यसको चाहिँ मलाई थाहा छैन, सायद सभापतिज्यूले केही जानकारी गराउनुहुन्छ होला यसलाई। त्यस कारणले चाहिँ नागरिकताभन्दा राष्ट्रिय परिचय पत्र माथि हुनसक्छ कि सक्दैन त्यो पनि हामीले विचार गर्नुपर्छ लाग्छ मलाई। र राष्ट्रिय परिचय पत्रमा विदेशी लगानी कि स्वदेशी लगानी भन्ने अघि नै कुरा उठिसक्यो, मैले त्यसलाई धेरै कुरा बोल्न चाहिनँ। मैले चाहिँ अरू योभन्दा मैले नदोहोऱ्याइकन कुरा गर्दाखेरि केही मैले मेरै जिज्ञासाको लागि पनि मैले सोध्न चाहन्छु यो डाटा सुरक्षाको बारेमा। हाम्रो चाहिँ डाटा चाहिँ कसले होस्ट गरिराखेको हो, होइन? हाम्रो डाटामा पहुँच कस कसको हुने हो त्यो अघि नै कुरा पनि आएको छ। हाम्रो चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसको एकीकृत कसरी गरिएको छ यो कुराहरू चाहिँ अलिकति जान्नु जरुरी छ जस्तो लाग्छ, किनभने यसको अभावमा चाहिँ व्यक्तिगत गोपनीयता जोखिममा पर्छ भन्ने कुरा अघि नै आइसक्यो र विभिन्न साइबर अपराधहरू हुन्छन् भन्ने कुरा पनि यो आइ नै सकेको छ। त्यस कारण यसबारेमा जान्नुपर्छ। र अर्को एउटा मलाई जान्न मन लागेको चाहिँ हामीले फेरि नागरिक एपको पनि कुरा गरेका छौँ मोबाइलमा, होइन? त्यो नागरिक एपसँग चाहिँ यसलाई कसरी लिङ्क गरिएको छ त्यसलाई पनि हेर्नुपर्छ, किनभने यसलाई प्यान, नागरिकता यो सबै अघि नै मैले भने जस्तोलाई चाहिँ यो कार्डहरूसँग पनि कसरी नागरिक एपलाई जोडिएको छ भने राष्ट्रिय परिचय पत्र त्योसँग कसरी जोडिएको छ भन्ने कुरा पनि एउटा हेर्नुपर्छ जस्तो लाग्यो। अरू स्वास्थ्य बिमा कार्डको कुरा छ, त्योसँग यसलाई कसरी जोडिएको छ कि छैन, जोडिएको छैन भने जोड्ने योजना छ कि छैन, त्यो पनि एउटा कुरा गर्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ कार्ड डिजाइनहरूको कुरा पनि अघि नै आइसक्यो, म दोहोऱ्याउन चाहदिनँ। यसमा चाहिँ हाम्रो चाहिँ कति लागतहरू लागेको कुरा अघि नै आइसक्यो, होइन? हामीले चाहिँ यो चिप्सहरूको चिप मैले देखेको राष्ट्रिय परिचय पत्रमा त्यो चिप हो, नागरिकताभन्दा बढ्ता चाहिँ चिप भएर त्यो चिपमा जाने हो भनेदेखि चाहिँ त्यसलाई त्यो तपाईँले एक्जाम्पल हेऱ्यो भने अमेरिकाको सुरक्षा कार्ड हेऱ्यो भने साधारण पेपरमा बनाएको छ र त्यत्रो विधि हामीले जति खर्च गऱ्यौँ त्यस्तो खर्च लाग्दा पनि लाग्दो रहेछ, सिद्ध्याइहालेँ मैले, होइन? त्यस कारणले चाहिँ यसको पनि विचार गर्नुपर्छ। हाम्रो त लाइसेन्स, ड्राइभिङ लाइसेन्समा चिप छ नि त, भन्यो भने त हामीले त्यही ड्राइभिङ लाइसेन्सकै चिपमा पनि यो सबै कुरा हाल्न सक्थ्यौँ कि, त्यसरी विचार गर्नुपर्छ जस्तो लाग्यो। र लास्टमा मैले एउटा चाहिँ के भने हाम्रो राष्ट्रिय परिचय पत्रमा ब्लड ग्रुप लेखिएको छैन, त्यो ब्लड ग्रुप चाहिँ जरुरी छ मान्छेलाई, सबभन्दा पहिला त मान्छे बाँच्नुपर्छ। धन्यवाद।
अघि नै रघु दाईले पनि भन्नुभयो कि यसरी उनीहरूले काम गरेर अहिले यति धेरै पैसाहरू कमाइरहेछन्, अनलाइन काम गरिरहेकै छन् हाम्रै यहाँ पनि काठमाडौँमा पनि धेरैले। अब त्यो हामीले तलब पनि दिन नसक्ने, खालि तलब दिएर त हामीले राख्न सकेको छैनौँ भने यो अहिले यत्रो दुनियाँमा हाम्रो सिस्टमै ह्याक गरेर सबैको चाहिँ अस्तित्वै सकिने स्थिति आयो भने त्यसलाई रोक्नको निम्ति तागत हामीसँग छ कि छैन? त्यो सिस्टम तपाईँहरूले चाहिँ बिल्डअप गर्नुभएको छ कि छैन? त्यो सिस्टम बिल्डअप नगरी तपाईँहरूले देशमा लागू किन गर्दै हुनुहुन्छ? यो जनता पनि आत्या छन् धेरैले। हामी घर घरमा भेला भएर बस्दा पनि यो नागरिक परिचय पत्र त आयो, यसले त हाम्रो सबै जाने त होइन, यसमा सुरक्षा व्यवस्था के छ भनेर सोध्छन् पनि। र अर्को एउटा कुरा अघि महानिर्देशकज्यूले भन्नुभयो, मेरो अस्ति घर झापा जाँदा मैले पनि लिएँ यो परिचय पत्र लिएँ। हामी जम्मै घरको परिवारले गरेको, जम्मा मेरो र मेरो दाईको मात्रै आएको छ, अरूको आएन। मेरो आमाले भन्नुभयो तिमीहरूको मात्रै आउने, हाम्रो किन नआउने भन्नुभयो।
र मेरो बहिनीले नि उसले ठ्याक्कै यहाँबाट आमा टेन्सन नमान्ने म तपाईँको निकालिदिन्छु भने ठ्याक्क तपाईँले भने जस्तै आयो। आखिर यसमै सजिलो गरी आउने रहेछ नि, त्यो कार्ड किन चाहियो त हामीलाई? त्यो खर्च नेपाल सरकारले किन गर्ने, त्यतातिर पनि सोच्ने हो कि? र अर्को कुरा, अब बुढापाका मान्छेहरू त्यहाँ म जाँदा पनि त्यो परिचय पत्र लिन त यस्तो हेर्दा पनि माया लाग्ने हिसाबले के, अब त्यो परिचय पत्र जान्छ सिडिओ कार्यालयमा, त्यो सिडिओ कार्यालयले त्यो गाउँपालिकाको कतिजनाको छ भने त त्यो गाउँपालिका छुट्याएर पठाइदिए हुन्छ नि। अब मेरै चाहिँ 4 ठाउँ पुगेर पाँचौँ पालैमा मेरो वडामा आइपुगेछ। त्यस कारणले गर्दा यो चाहिँ गृहले अलिकति सिस्टममा जाने हो कि सिडिओ कार्यालयबाट जाँदै गर्दा अब आफ्नो आफ्नो गाउँपालिकामा पठाइदियो भने त आफ्नो आफ्नो वडामा पठाउँछ नि त। अनि खोज्दा खोज्दा अब हामीलाई पो खोज्दा ठ्याक्क अफिसमा ल माननज्यू तपाईँको यहाँ छ भन्छ, जनतालाई त त्यो खबर पनि दिँदैन। भनेपछि कति ठाउँ कुदोस् एउटा मान्छेले त्यो परिचय पत्र लिन, त्यो गाह्रो पनि रहेछ कि। मैले नि फोन गरेँ, मलाई त वडा वडाबाट फोन आयो, माननज्यू तपाईँ कार्ड यहाँ आएको छ यहाँ लिन आउनुहोस् भनेर। सबैलाई त आउँदैन नि त्यसरी। र खोज्नै पर्दा पनि चार पाँच ठाउँ खोज्दा जनतालाई गाह्रो हुन्छ। यतातिर जाओस्, अरू सबैको कुराहरू आएको छ। र यो सुरक्षाको चाहिँ धेरैलाई चिन्ता छ, नपढेकोलाई होइन, धेरै पढे लेखेको मान्छेलाई पनि धेरै चिन्ता छ। यसमा सरकारले जनतालाई आश्वस्त पार्नुपर्छ भन्ने मेरो धारणा छ।
यहाँ यो राष्ट्रिय परिचय पत्रको विषयमा महानिर्देशकज्यूले धेरै कुरा प्रश्न पार्नु भएको छ। धेरै कुरा हामीले सोचेको भन्दा उहाँले यसको उद्देश्यहरू माथि प्रकाश पार्नुभयो, धेरै कुरा प्रश्न भएको छ। तर म धेरै कुरा यहाँ साथीहरूबाट माननीयज्यूहरूबाट आइसकेको छ, त्यसलाई दोहोऱ्याउन पनि चाहन्न। खालि मलाई लागेको जिज्ञासा, जब हामीले लाइसेन्सकै बारेमा दिँदाखेरि एउटै गर्नको लागि एपबाट हामी डिभाइसबाट गर्न सक्छौँ भनेर भन्नुभयो। अब त्यो किन्नलाई हामीले बजेट दिन सकेका छैनौँ भनेर फेरि महानिर्देशकज्यूले नै भन्नुभयो। यसलाई कार्यान्वयन गर्नलाई एउटा त्यसको यन्त्र किन्नलाई जब हामी बजेट दिन सक्दैनौँ भने यसलाई अनिवार्य चाहिँ कसरी गर्न सक्छौँ हामी? सबैसँग जब यो उपलब्ध हुँदैन, सबैले यो पाउन सक्दैन भने अनि यो अनिवार्य भन्ने कुरा एकैचोटि हामीले कसरी गर्यौँ यसलाई? जब सबैको हातमा यो पुगिसक्छ, सबै हामीले कार्यान्वयन गर्नुपर्ने जति पनि यन्त्रहरू छन् त्यो लागू नगरिकन अनिवार्य भन्ने कुरा चाहिँ कसरी भयो? यसले गर्दा जनतामा एक किसिमको आतङ्क फैलिएको छ। अब ब्याङ्कमा खाता खोल्न जानु पर्यो, राष्ट्रिय परिचय पत्र चाहियो, राष्ट्रिय परिचय पत्र पाउन सकिरहेको छैन भन्दा कतिवटा हामीले परिचय पत्र बोकेर हिँड्ने र हामीले यो कसरी उपलब्ध गराउने, यो किन लागू भयो र हाम्रो सबै डाटाहरू सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरा जुन किसिमका जिज्ञासाहरू जनतामा छ त्यो हामीले कसरी आश्वस्त पार्न सक्छौँ? म महानिर्देशकज्यूबाट यो कुरा जान्न चाहन्छु। जब हामीसँग वडा वडामा ब्याङ्किङ सिस्टम छैन भनेर उहाँ नै भन्दै हुनुहुन्छ, अनि हामीसँग किन्ने यन्त्र किन्ने बजेट अर्थ मन्त्रालयले दिन सकेका छैन उहाँ नै भन्दै हुनुहुन्छ। जब परिस्थिति यस्तो छ भने अनिवार्य चाहिँ हामीले किन गर्यौँ? यति मात्र।
कारण यो विषयमा आज हामी बैठक बसिरहेका छौँ भनेर यसको महत्त्व र यसको बैठकको चाहिँ नि यो विषयसँग सम्बन्धित भएर केही कुराहरू पहिला प्रश्न राखिसकेपछि त्यसपछि छलफललाई अगाडि बढाउन सक्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो भनाइ मात्रै हो। अब सिधै डाइरेक्टर साहबलाई कुरा राख्न दिइसकेपछि उहाँले यति सारगर्भित ढङ्गले कुरा राखिरहनु भयो कि सुनिरहँ जस्तो लाग्ने, तर कहिल्यै इन्ड नहुने जस्तो पनि भयो। बिचमा अलिकति हामीले अहिले हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो, त्यसको लागि डाक्टर साहब समक्ष क्षमा। अझ उहाँले अर्को कति घन्टा राख्ने हुन्थ्यो, कति मिनट राख्ने हुन्थ्यो थाहा थिएन, तर बिचमा यसलाई चाहिँ जुन खालको हामीले ड्रप गर्नु पर्यो, यो आफैमा फेरि राम्रो होइन। त्यसैले गर्दाखेरि बैठक सञ्चालन पूर्व नै कुन विषयमा हामीले बैठक राख्यौँ, यस के कारणले हामी यो विषयमा आज छलफलको लागि हामी बसिरहेका छौँ भन्ने कुरा सभापतिज्यूले वास्तवमा पहिला बैठकलाई चाहिँ नि व्यवस्थित ढङ्गले कुरा राखिसकेपछि यसलाई छलफलको रूपमा अगाडि बढाउँदाखेरि हुन्थ्यो जस्तो मलाई लाग्छ। अब अर्को कुरो, हामी कुनै पनि विधि प्रक्रियालाई अगाडि बढाउँदाखेरि त्यो जनताको र मतलब चाहिँ समग्र राष्ट्रको लागि कल्याण हित र त्यसले चाहिँ नि मतलब चाहिँ नि समग्रतामा त्यसले चाहिँ पोजिटिभ सन्देश दिने स्थितिमा र सेवाग्राहीहरूले अत्यन्तै खुसीका साथ त्यसलाई ग्रहण गर्न सक्ने र उत्साहका साथ त्यसलाई चाहिँ नि अपनाउन सक्ने स्थिति बनाउन सक्नुपर्छ। जुन एउटा प्रविधिले नागरिकलाई त्यसले चाहिँ असाध्यै चाहिँ नि सहयोगी भूमिका खेल्न सकोस् भन्ने कुरा हो। यो नेसनल आइडीको चाहिँ नि कन्सेप्ट आउनुभन्दा पूर्व हाम्रो अवस्था कस्तो छ भने नर्मल्ली चलिरहेको स्थिति हो। यो नेसनल आइडी नहुँदाखेरि देशै चल्न नसक्ने स्थिति भएको त थिएन, देश त चलिरहेकै थियो। तर यो नेसनल आइडीको कुरा नयाँ कुरा आयो, यसलाई समग्र राष्ट्रले यसलाई चाहिँ नि जसरी नागरिकता भने जस्तै नेसनल आइडीलाई ग्रहण गर्न सकिरहेको छ कि छैन। अहिले हामी लाख 2 लाखका मोबाइल किन्छौँ, तर त्यो मोबाइलमा भएको सम्पूर्ण फेसिलिटी हामीलाई थाहै छैन। अधिकतम त्यो मोबाइलको 10% पनि हामी सदुपयोग गर्दैनौँ, किनभने हामीलाई थाहै छैन। मोबाइल किनिरहेको छ 2 लाखको, त्यसमा यति फङ्सन र चाहिँ नि यस सिस्टमहरू हुन्छ कि हामी अधिकतम हेलो गर्ने फोन, मतलब चाहिँ नि बाहिर र भित्र गर्ने फोन, अनि भाइबर मतलब वाट्सएप, अहिले नयाँ आयो एउटा वाट्सएप, मेसेन्जर, यस्ता केही एक दुईटा चाहिँ यताउता गर्दाखेरि 10%, क्षमा गरिदिनु होला मैले आफूलाई सम्झेर भने, म त्यो यो मोबाइलले 10% भन्दा बढी सदुपयोग त गर्ने जानिरहेको छैन। त्यसैले गर्दा 90% त यसको फाइदा त मैले लिनै सकेन, यसलाई यतिमा छोडिदिउँ। यो नेसनल आइडीको सन्दर्भमा जुन ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ नि, यसको बारेमा किन आवश्यकता छ र यो कसरी सहज र चाहिँ नि मतलब चाहिँ नि सुविधा सम्पन्न ढङ्गले ग्रहण गर्न सकिन्छ भन्ने कुरो यसलाई हामीले समग्र मुलुकलाई प्रशिक्षित नै गर्न सकेनौँ। त्यसैले यसले धेरै त्यस्तो समस्या ल्याइरहेको छ। अहिले पनि धेरै लामो व्याख्या विश्लेषण भन्दा नेपाली जनताले विश्वस्त बनाइदिनुहोस् कि नेसनल आइडी यसकारण यो यति महत्त्व छ कि यो नलिई हुन्न। लिने क्रममा चाहिँ अत्यन्तै दूर दराजका नेपालीहरू हिमाल पहाड तराई मधेस पूर्व पश्चिम उत्तर दक्षिण सबै चेतना र तहका नागरिकहरूले यसलाई सहज ढङ्गले लिन सक्ने विधि के हुन सक्छ। त्यस कारण गर्दाखेरि यो अहिले पनि पब्लिकली नेसनल आइडी भनेको भन्न पनि जानेको छैन, पाए पाएन भन्नु पनि सकेका छैन। समस्या भोगेको हकमा यही अहिले पूर्व प्रस्तोता मान्यज्यूहरूले आफै त्यसको पीडित भइरहेको कुरा आइरहँदाखेरि सुन्दा पनि हामीले अलि अप्ठ्यारो, अलि असहज, अलि लाजको विषय पनि भइरहेछ। अर्कोतिर म धेरै व्याख्या गर्न चाहन्न, यसको धेरै जोखिम छ भन्ने कुरा पनि आयो, धेरै जोखिम छ भन्ने कुरा आयो। अब यसमा अब कहाँ ह्याकिङ गर्छ यताउता, अब यो आइसकेको कुरा नदोहोऱ्याउँ। यो नेसनल आइडी लिइरहँदाखेरिको विवरण चाहिँ हामीले चाहिँ तय गर्दा यसबाट कुनै पनि नेपाली नागरिक, एउटा स्वतन्त्र राष्ट्रका चाहिँ सार्वभौम राष्ट्रका चाहिँ नागरिक आफू सुरक्षित छौँ र हामी त्यो जोखिमबाट हामी यस कारण यो यो तरिकाबाट हामी सुरक्षित छौँ, आत्तिनु पर्दैन भन्ने विश्वस्त गर्न सकेको खोइ। त्यसैले गर्दाखेरि यस्ता जटिल जटिल कुराहरू त अझै पनि छन्। म यो विशेषभन्दा बाहिर जान त चाहन्न। धेरै मान्यज्यूहरूले उठाएको कुरा अत्यन्तै गम्भीर छ। अब यहाँ डाक्टर साहबको चाहिँ एउटै मात्रै कुरा धेरै व्याख्या गर्न चाहन्न। यसको लागि चाहिने प्राविधिक शक्ति हामीसँग 15 जना थियो। यो उदाहरण मात्रै है, एउटा रुखमा लाखौँ भँगेराहरू बसिरहेछ, त्यसमा एउटा भँगेरालाई चिरेर त्यसको स्केल्टनको स्टडी गरिसकेपछि लाखवटा भँगेरा चिरेर हेरिरहनु पर्छ जस्तो लाग्दैन। त्यसैले एउटा स्याम्पल के भन्नुभयो भन्दाखेरि 15 जना प्राविधिकमा 10 जना त छोडेर हिँडे। किन भन्दा उहाँहरूले हामीले आकर्षक ढङ्गले त्यहाँ रहिरहने र काम गरिरहने स्थिति चाहिँ बनाउनै सकेनौँ, त्यसकारण उनीहरू गए। भन्दा भन्दै चाहिँ नि हामीले रात दिन र तिनै सिफ्टमा, बिहान दिन र रात तिनै सिफ्टमा यो काम गरिरहेका थियौँ र हामीले उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ ओभर टाइम, त्यो खालको ड्युटी गरे बापतको सहयोग सहुलियत उपलब्ध गर्न नसक्दा बडा अप्ठ्यारो शब्द मलाई लाग्यो, 10 जनाले छोडेर हिँडे। यो खालको अवस्था डाक्टर साहबको चाहिँ नि एउटा व्यवस्था चाहिँ यहाँ प्रकट भइसक्यो। भन्दाखेरि हामी सरकार माननीय गृहमन्त्रीज्यू प्रधानमन्त्रीको प्रतिनिधित्व गरिरहनु भएको छ, यो अत्यन्तै गम्भीर विषय एउटा स्याम्पलिङको रूपमा मात्रै प्रकट भएको छ। यस्ता कुरालाई चाहिँ अरू धेरै कुराहरू मान्यज्यूहरूबाट आइसकेको छ। कुनै पनि कुराहरू नागरिक र सिङ्गो जनताको हितको लागि गर्छौँ, तर त्यो कुरालाई जनताले अपनत्वै लिँदैन, महसुसै गर्दैन भने हामी त्यस्तो कुराहरूप्रति सोच्ने कि नसोच्ने। जस्तो यहाँ अब समय त छैन, विकास निर्माणका धेरै ठुल्ठुला कुराहरू गरेर हामीले चाहिँ नि ठुल्ठुला बाटोहरूलाई बाटो फराकिलो र विस्तार गर्ने नाममा हामीले चाहिँ नि स्थानीय बासिन्दाहरूको घर घरेरीहरू जम्मै चाहिँ भ्याइदिन्छौँ। अनि त्यसपछि के त भन्दाखेरि त्यहाँ चाहिँ नि करोडका गाडी किन्ने अनि गाडी चाहिँ त्यो जनताको नाममा लिएको जग्गा अतिक्रमणबाट बनेको वाइडिङ सडकमा आएर पार्किङ गरिदिन्छ। र फेरि विकास कसका लागि भन्दाखेरि जनताको लागि। अब जनताले त्यो विकासको महसुसै गर्न पाउँदैन भने हामीले त्यस्तो खालको विकास गरेर के गर्ने? त्यसकारण अहिले के हामी सबैले मनमा म भनेर सोचौँ, नेसनल आइडीप्रति म मेरो के हो, म मेरो अनुभव बताउन चाहन्न। नेसनल आइडी कार्डप्रति पब्लिकको अहिलेको रेस्पोन्स के हो, माननीय गृहमन्त्रीजी बताइदिनुहोस्। अल पब्लिक are happy छ कि यसप्रति पब्लिकको कुनै चासै छैन? चासो भए पनि कस्तो ढङ्गले नेगेटिभ। If negative, हामी किन यस्तो खालको चाहिँ ढङ्गले अगाडि बढिरहेका छौँ? यसलाई कसरी अब पोजिटिभ गर्ने, यसबारेमा सरकारको धारणा र नीति के छ? हस्, धन्यवाद।
यो पाइला अगाडि त्यो अरू देशको दाँजोमा पाइला अगाडि बढाउन सक्दैनौँ। त्यसले प्राइभेट सेक्टर र गभर्मेन्ट एकदम टाढा बस्ने जुन पहिलाको हाम्रो अलिकति सशङ्कित हुने जुन नेचर थियो नि, त्यसलाई छोडेर गभर्मेन्टको मेकानिजमभित्र निश्चय पनि आफ्ना त्यहाँ सेवा शर्त सेक्युरिटीका कुराहरू होला, तर प्राइभेट सेक्टरलाई ल्याइएन भने हुँदैन। किनभने त्यही सेवा हामीले लिँदाखेरि मानुस नेपाली इन्जिनियरहरूलाई महिनाको हामीले 3 लाख दिनुपर्छ भने त्यही सर्भिस तपाईँले विदेशीलाई हायर गर्नु पऱ्यो भने त 10 लाख दिनुपर्छ।
पनि गराउन अनुरोध गर्दछु। धन्यवाद।
यो नि चिन्ता होइन नि, एकछिन चिन्ता के भयो?
भन्दाखेरि कुनै व्यक्ति विशेषले कुट्या हो भने भएन, तर तिनै वकिलले हिजो कुनै त्यही दलसँग नजिक मान्नेको मुद्दा लड्दा त्यो ठिक हुने, किनभने धेरै वकिलहरूले मलाई लाग्छ मैले नै राम्रो माने कतिपयहरूले वकिलहरूले यस्तो मुद्दा नलड्दै हुन्थ्यो भनेर भन्छन्, तर उनीहरूको पेसागत फ्रिडमको कुरा हो। हामीले एकदम भ्रष्ट ठाने यो मान्छेको मुद्दा चाहिँ यस्तो भ्रष्टाचारीको मुद्दा फलानु वकिलले चाहिँ नलड्दै हुन्थ्यो नि भनेर हाम्रो मनमा लाग्ला, तर हामी उनीहरूलाई इन्डिभिजुअल रूपमा भनौँला, तर पेसागत रूपमा त भन्न सक्दैनौँ नि। त्यसैले त्यो उनीहरूको वकिलहरूको जुनसुकै क्लाइन्टको पनि मुद्दा लड्ने उनीहरूको अधिकार हो। नैतिक रूपमा के लड्ने नलड्ने त्यो उनीहरूको छनौटको विषय हो। कसैले मुद्दा लडिसकेपछि त्यसमाथि सङ्गठित रूपमा आक्रमण हुन थाल्यो भने त यसले हाम्रो न्याय प्रणालीलाई पनि असर गर्छ, यसले शान्ति सुरक्षाको विषयलाई पनि असर गर्यो। त्यसैले मन्त्रीज्यूले अहिलेसम्म गृहको सोचले के जानकारी पाएको छ यो चाहिँ।
सचिवजी, महानिर्देशकजी लगायत राष्ट्र सेवक साथीहरू, आदरणीय पत्रकार साथीहरू, अत्यन्त जीवन्त, महत्त्वपूर्ण, परिणाममुखी छलफल भएको छ। म मान्य सभापतिजी र मान्य सभापतिजी मार्फत सम्मानित सदनलाई म साँच्चीकै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। देशका महत्त्वपूर्ण विषयहरूमा यसरी बसेर छलफल गर्ने हो, यो आवश्यक छ। सदनले सरकारका काम कारबाहीको अनुगमन पनि गर्ने हो, त्यसलाई राम्रोसँग छानबिन पनि गर्ने हो, मार्गनिर्देश पनि गर्ने हो, आवश्यक सहयोग पनि गर्ने हो। त्यसकारण यो जुन छलफल आयोजन गर्नुभएको छ विषयवस्तुमा, यो महत्त्वपूर्ण छ। त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। र सरकार र संसद एकअर्काका प्रति अन्योन्याश्रित अङ्गहरू हुन्। यी एकाङ्की एकाङ्की ढङ्गले हिँड्न थाल्यो भने पनि हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यसकारण समितिले जुन सभापतिजीले यो विषयहरूमा सरकार र सदनलाई जोड्ने काम गर्नुभएको छ, यो प्रशंसनीय छ। म धन्यवाद दिन चाहन्छु। जति पनि मान्य सदस्य साथीहरूले कुरा उठाउनु भएको छ ती मननयोग्य छन् र सरकारका लागि आगामी दिनमा काम गर्नका लागि मार्गनिर्देशक हुन सक्छन् भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म राष्ट्रिय परिचय पत्र कार्यक्रमको विषय छ, यो तत्काल आएको विषय होइन। यो राज्यले, सरकारले सुविचारित ढङ्गले गहिरो अध्ययन गरेर, यसको गहिरो विवेचना विश्लेषण गरेर राज्यकै एउटा नीतिका रूपमा सरकारले अङ्गीकार गरेको हो र प्रारम्भमा आर्थिक वर्ष 2066-67 को नीति तथा कार्यक्रममा यो विषय प्रवेश गर्यो। आजभन्दा झन्डै 15 वर्ष पहिला राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ भनेर। त्यसपछि हामीले 72 सालमा नयाँ संविधान बनायौँ, संविधानले नै भन्यो राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ भनेर।
अनि त्यो संविधानको त्यो भावनालाई बोक्नका निमित्त हामीले 76मा गएर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन नै बनायौँ, कानुनी बनायौँ। त्यसकारण यो आवश्यक छ कि छैन भन्ने कुरामा आजका दिनमा छलफल गरिराख्न आवश्यक छैन भन्ने म आग्रह गर्न चाहन्छु। आवश्यक भएर संविधानमा परिसकेको, कानुनले बना भनेर भनिसकेको कुरा हो। त्यसकारण यो आवश्यक छ, यसलाई चाहिँ त अगाडि बढाउनु पर्छ भन्ने साथीहरूको जुन भावना रह्यो, समितिमा विचार व्यक्त गर्नुहुने सबै मान्यजीहरू जुन भावना रह्यो त्यसलाई म कदरयोग्य ठान्छु। म चाहिँ त त्यसलाई स्वीकार गर्छु र हामी सबै एकै ठाउँमा छौँ धारणामा भन्ने कुरा हो। खालि केही चाहिँ त चिन्ताहरू, केही चासोहरू छन्, ती जायज छन् भन्ने म आग्रह गर्न चाहन्छु। उठेका विषयहरूभन्दा पहिला म के आग्रह गर्न चाहन्छु भने साथीहरूले सम्माननीय प्रधानमन्त्रीको उपस्थितिको कुरा गर्नुभएको छ। हजुरहरूले सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गर्नुहोला, उहाँ आउन चाहनु भएको छ, कार्यव्यस्तताका कारणले आउन पाउनु भएको छैन। उचित समयमा सम्माननीय प्रधानमन्त्री पनि आउनुहोला। र साथीहरूले प्रधानमन्त्रीजीले भन्ने कुरा र गृहमन्त्रीले भन्ने कुरा फरक हुन्छन् कि, प्रधानमन्त्रीले भन्ने कुरा गृहमन्त्रीले भन्न सक्छन् कि सक्दैनन् भन्ने जुन चासो व्यक्त गर्नुभएको छ, म के आग्रह गर्न चाहन्छु भने सरकार 2 दल, 3 दल, 4 दल, 5 दल जति दलको भए पनि सरकार एउटै हो, त्यो नेपाल सरकार। मैले यहाँ प्रतिनिधित्व गर्दा म मेरो दललाई प्रतिनिधित्व गर्दिनँ, म नेपाल सरकारलाई प्रतिनिधित्व गर्छु। त्यसो भएको हुनाले मैले सम्मानित सदनमा सरकारका जुन धारणा अभिव्यक्त गर्छु ती सरकारका धारणा हुन्। त्यसो भएको हुनाले अर्को मन्त्रीजी आउँदा एउटा धारणा आउँथ्यो कि फलाना मन्त्री आउँदा एउटा धारणा आउँथ्यो कि भन्ने होइन, सरकारको धारणा एउटै रहन्छ, समान हुन्छ। त्यसकारण म त्यसमा पनि साथीहरूलाई त्यही ढङ्गले बुझिदिनका लागि सादर आग्रह गर्दछु। यो राष्ट्रिय परिचय पत्र सुशासनका निमित्त आवश्यक छ। नागरिकलाई सरल सहज ढङ्गले सेवा प्रदान गर्नका लागि आवश्यक छ, अपराध नियन्त्रणका लागि आवश्यक छ। अघि नै प्राविधिक कुरामा महानिर्देशकजी र गृह मन्त्रालयको सचिवजीले पर्याप्त प्रकाश पारिसक्नु भएको छ। अहिले हामी मनी लन्ड्रिङको कुरालाई, सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बढीभन्दा बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने भन्ने कुरा उठिराखेको छ र हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पनि काम गर्नु परिराखेको छ। त्यस्ता महत्त्वपूर्ण विषयहरू पनि योसँग जोडिन्छ, त्यसकारण यो आवश्यक छ। मैले निवेदन गरिहालेँ, सुशासन कायम गर्नका लागि, नागरिकलाई सरल सेवा प्रदान गर्नका लागि, अपराध नियन्त्रण गर्नका लागि, सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि यो आवश्यक छ भन्ने निष्कर्षका साथ हामी अगाडि बढेका छौँ। त्यसलाई हामी निरन्तरता दिन्छौँ। अन्य मुलुकको व्यवस्था के छ भन्दा धेरै मुलुकहरूमा यो व्यवस्था छ। फरक फरक मुलुकले आफआफ्नो नाममा आफ्नो ढङ्गले नाम राख्नु भएको छ, तर छ। त्यो मुलुकमा नागरिकताको पनि छ व्यवस्था, नागरिकता पनि छ, अनि राष्ट्रिय परिचय पत्र पनि छ, आफ्नै नामले छ। अर्को मुलुकमा पनि ड्राइभिङ लाइसेन्स पनि छ, नागरिकता पनि छ, निर्वाचन परिचय पत्र पनि छ, तर राष्ट्रिय परिचय पत्र पनि छ। यो राष्ट्रिय परिचय पत्रले सबै कुरालाई समेट्छ। त्यसकारण धेरै मुलुकहरूमा यो व्यवस्था छ। यसको पनि अध्ययनपछि नै हामी अगाडि बढेको स्थिति हो। त्यसो भएको हुनाले अब अर्को कुरा सुरक्षाको कुरा छ, जुन मान्य सदस्यहरूले विचार राख्नुभएको छ, बडो महत्त्वपूर्ण छ कि डाटाको सुरक्षा एउटा कुरा, अर्को यो चाहिँ त ह्याङ हुन्छ कि भन्ने अर्को कुरा। यी सबै कुराहरूमा हामी यथेष्ट ध्यान दिन्छौँ। सरकार गम्भीरतापूर्वक यी कुराहरूलाई ग्रहण गर्छ, सुरक्षाको व्यवस्था गरिनेछ। अब नागरिकको डाटा त सरकारले त राख्न पाउँछ, राज्यले त राख्न पाउँछ। यदि राज्यले नागरिकका सबै डाटाहरू राख्ने होइन भने को नागरिक कहाँ छ, उसको नाम के हो, पिताजीको नाम के हो, माताजीको नाम के हो, घर कहाँ हो, व्यवसाय के हो, आर्जन कति गर्नुहुन्छ, खर्च कति गर्नुहुन्छ, यो सबै कुरा राज्यको त जानकारीमा आउनुपर्ने हुन्छ नि। तर त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन र यी डाटा हाम्रो नियन्त्रणमा रहन्छन्। सरकारले यसको दुरुपयोग हुन दिँदैन, कुनै व्यक्तिका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन् र कसैको चाहिँ त्यो के भने गोपनीयताका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन्। यसमा सरकारले यथेष्ट ध्यान दिन्छ, ध्यान दिएको छ। म यो आग्रह गर्न चाहन्छु।
अब अनिवार्य गर्ने कि नगर्ने भन्ने कुरा छ। अब यो बडो पेचिलो सवाल छ। अनिवार्य नगर्ने हो वितरण हुँदैन, अनिवार्य गर्ने हो कतिपय चाहिँ त नागरिकहरूलाई यसले दुःख भइरहेछ, मरिराखेको छ।
दुःख मान्छे मरिरहेछ।
त्यस कारण यसको बिचमा हामीले कहीँनिर ठाउँ खोज्नुपर्छ भन्ने मलाई लाग्छ। अब अनिवार्य नगर्ने कुरामा के छ भने अब यदि हामीले कुनै न कुनै कुरामा यसलाई अनिवार्य गरेनौँ भने, जस्तो उदाहरणका लागि यसमा त राज्यले सरकारले खर्च गरेको छ, सरकारले चाहिँ त कार्ड बनाएको छ, सरकारले कार्ड दिएको छ, अनि यसलाई प्रयोग गरिदिनुहोस् है भनेर नागरिकलाई भनिराखेको छ सरकारले। जस्तो टोपी दियो, टोपी लगाइदिनुहोस् भन्यो, अब लगाइदिएन भने फलाना फलाना ठाउँमा टोपी नलगाइकन जान पाइँदैन है भन्यो भने आफूले जाने अफिसमा टोपी नलगाई जान पाइँदैन, स्कुलमा टोपी नलगाई जान पाइँदैन भन्यो भने मान्छेले टोपी लगाउँछ, होइन भने लगाउँदैन भने जस्तै यो पनि चाहिँ त के भने यसको प्रयोग आवश्यक छ। प्रयोग आवश्यक हुनका लागि अनिवार्य गर्नु परेको छ। तर जस्तो बालबालिकाका लागि, ज्येष्ठ नागरिकका लागि, अशक्तका लागि, आफै आफ्नो स्याहार सम्भार गर्न नसक्ने नागरिकका लागि यो अनिवार्य नगर्ने भनेर जुन भनिएको छ त्यसलाई यथावत अगाडि लान सकिन्छ र अरूलाई चाहिँ त अनिवार्य गर्ने पनि गर्न सकिन्छ। यसका बारेमा चाहिँ त सबैका लागि अहिलेदेखि अनिवार्य गर्ने भन्ने कुरा छैन। यसलाई चाहिँ त व्यवहारिक ढङ्गले चाहिँ त प्रयोग गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। तर अनिवार्य त गर्नै पर्छ, तर क्रमशः गर्दै लानुपर्छ। एकैचोटि गर्दाखेरि अप्ठ्यारो हुन्छ भने क्रमशः गर्दै लानुपर्छ, म यति आग्रह गर्छु। तर एक ठाउँमा ल अब ज्येष्ठ नागरिकको पनि जस्तो 90 वर्ष छ, 90 वर्षलाई घटाएर पनि जान सकिएला नि त होइन। हामी त्यसमा पनि छलफल गर्छौँ। हामी सरकारले, गृह मन्त्रालयले,
70 बनाउनु 70 बनाउनु, के विशेष व्यवस्था
70भन्दा माथिकोलाई कम्पलसरी नगर्नु।
ठिक छ, ठिक छ, हजुरहरूले मान्य सदस्य साथीहरूको जुन भावना अभिव्यक्त भएको छ यसलाई सरकारले, गृह मन्त्रालयले गम्भीरतापूर्वक लिन्छ र ज्येष्ठ नागरिकको शारीरिक अवस्था, उहाँहरूको सम्मान, राज्यले सरकारले दिनुपर्ने मर्यादामा कुनै पनि प्रतिकूल असर नपर्ने गरी हामी चाहिँ त छलफल गरेर एउटा टुङ्गोमा पुगौँला।
70 लागौँ भन्ने अनुरोध गर्छौँ अहिले हामी।
तर अनिवार्य त गर्दै लानुपर्छ, आजैका दिनदेखि होइन, तर क्रमशः गर्नुपर्छ, किनभने यो महत्त्वपूर्ण छ, आवश्यक छ भन्ने म आग्रह गर्न चाहन्छु। यसलाई त्यही ढङ्गले हेरौँला। अर्को कुरा चाहिँ त अब यो आगामी दिनमा हामी कसरी अगाडि बढिराख्छौँ, बढ्छौँ भन्ने कुराको बारेमा सचिवजीले, महानिर्देशकजीले धेरै कुरा जानकारी गराइसक्नु भएको छ। खालि यसमा मेरो के मात्रै आग्रह छ भने यसलाई चाहिँ त पहिला खुला टेन्डर गरियो, खुला टेन्डरबाट नै यो चाहिँ त काम दिइएको हो। पछि चाहिँ त के कारण बस्यो, कुनै कारणले होला, सरकारले चाहिँ त निर्णय गरेर, मन्त्री परिषदले नै निर्णय गरेर त्यसलाई निरन्तरता गरेको अवस्था थियो। तर योपालि हामीले के भने अनि सरकारले पटक पटक त्यसरी चाहिँ त ठेका निरन्तरता गर्ने अथवा कुनै एउटै चाहिँ त कम्पनीलाई सरकारले निर्णय गरेर दिने कुरा उचित हुन्न। तीनवटा कुरा, पारदर्शिता, मितव्ययिता र प्रतिस्पर्धा, यी कुरालाई ध्यानमा राखेर चाहिँ त यसलाई चाहिँ त खुला र चाहिँ त ग्लोबल टेन्डरमा लिएर जानुपर्छ र प्रतिस्पर्धी आधारमा छनौट गरेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा मन्त्रालय र सरकार पुगेको छ। हामी त्यही ढङ्गले, पारदर्शी ढङ्गले, यसलाई विश्वसनीय ढङ्गले, यसलाई चाहिँ त खुला प्रतिस्पर्धाका आधारमा र मितव्ययी ढङ्गले चाहिँ त प्रतिस्पर्धा गरेर यो कामलाई हामी निरन्तरता दिन्छौँ। यति मैले निवेदन गरेँ। यो आवश्यक छ, त्यसमा कुनै दुविधा छैन। संविधानले, कानुनले लेखेर यसलाई सरकारले, राज्यले ग्रहण गरिसकेपछि, यत्रो पैसा खर्च गरिसकेपछि अब आवश्यक छ कि छैन भन्ने कुराको छलफलमा हामी अल्झिनुहुन्न भन्ने मेरो आग्रह छ। सबै मान्य सदस्यहरूबाट पनि त्यही धारणा अभिव्यक्त भएको हुनाले हामी सबै एकै ठाउँमा छौँ भन्ने म आग्रह गर्न चाहन्छु। यसमा जुन चाहिँ त सुरक्षाको कुरा छ, ह्याङ हुन सक्ने कुरा छ, डाटाहरूको दुरुपयोग हुन सक्ने कुरा छ, यी सबै कुरामा सरकार यथेष्ट सचेत रहन्छ, गम्भीरतापूर्वक सरकारी कुरालाई हेर्छ भन्ने आग्रह गर्छु। र अर्को कुरा एउटा धेरै टाढा छैन, यो के अरे सिंहदरबारकै परिसरभित्र यो हाम्रो नेसनल आइडीको कार्यालय छ। उहाँ चाहिँ त महानिर्देशक यहाँ आउनु भएको छ। म फेरि मान्य सभापतिजी मार्फत आग्रह गर्न चाहन्छु, एक दिन फिजिकली पनि मान्यजीहरूले यसको अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्। यो चाहिँ त डाटा कसरी चाहिँ त इन्ट्री हुन्छ, त्यो डाटाको प्रोसेस कसरी हुन्छ, त्यसपछि कार्डहरू कसरी बन्छन्, त्यसमा चाहिँ त सेक्युरिटी फिचर्सहरू के छन्, कहाँ कहाँनिर चाहिँ त सेक्युरिटीमा जोखिम हुन सक्छ, त्यो जोखिमलाई हामीले कसरी सम्बोधन गर्छौँ र एउटा सुरक्षित ढङ्गले हामी कसरी चाहिँ त डाटालाई सङ्ग्रह गरेका छौँ र चाहिँ त यसको सुरक्षाका लागि हामीले कति यथेष्ट चाहिँ त ध्यान पुर्याएका छौँ भन्ने कुरा हजुरहरूले एकचोटि भौतिक रूपमै चाहिँ त ठाउँमा उपस्थित भएर हेरिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ, मेरो आमन्त्रण पनि छ र हजुरहरूले हेरिदिनुहोस् ताकि कहीँनिर के कमी कमजोरी देखियो भने हामी त्यसलाई गम्भीरतापूर्वक लिएर त्यसलाई सुधार्छौँ। त्यस्तो कमी कमजोरी छैन भन्ने पनि मेरो आग्रह छ। मैले यति आजको विषयवस्तुमा भने एक दुईवटा कुरा अरू पनि मान्यज्यूहरूबाट उठेको छ। एउटा जाजरकोटको भूकम्पको कुरा उठेको छ। जाजरकोटको भूकम्पको बारेमा भर्खर पनि म यहाँ आउनुभन्दा पहिला मन्त्रालयमा इन हाउस मिटिङ गरेर आएका छौँ हामी र जाजरकोटको भूकम्पका बारेमा डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट, विस्तृत क्षतिको आकलन गर्ने गरेर सम्पूर्ण तयारी भइसकेको छ। आवश्यक रकमको व्यवस्थापन भएको छ। आवश्यक मापदण्डहरू, कार्यविधिहरू तयार भइसकेका छन् र हामी यो महिना पनि, मलाई लाग्छ महिना मात्रै होइन, 2 हप्तामै पनि हामी चाहिँ त डिडिएको काम प्रारम्भ गर्छौँ। एउटा अर्को चाहिँ त जुन यो डोटी केन्द्रबिन्दु बनाएर गएको भूकम्प छ, डोटी, बझाङ, बाजुरा, डडेलधुरामा नोक्सान गरेको त्यो भूकम्पका बारेमा डिडिए भइसकेका हुनाले त्यसको निमित्त स्थायी घर निर्माण गर्नका निमित्त सम्झौता गर्ने काम प्रारम्भ भइसकेको छ हिजोदेखि र चाहिँ त त्यसको सम्झौता हुँदैछ। सम्झौता अनुसार चाहिँ त स्थायी घर निर्माण गर्ने काम अगाडि बढ्छ, यति आग्रह गरे। सांसद हामी बेकामी भएका छौँ भनेर मान्यजीले भनेर सङ्घीय संसदको बैठक बोलाउनु पर्नेतर्फ ध्यान आकृष्ट गराउनु भएको जस्तो लाग्छ। सरकार चाँडै सङ्घीय संसदको बैठक अधिवेशन सरकार चाँडै आह्वान गर्ने गरी निर्णय गर्ने भएको छ, गर्छ, चाँडै गर्छ। तर त्यसको अर्थ सङ्घीय संसदको अधिवेशन आह्वान नहुँदासम्म बेकाम भएको होइन, यो कामै हो नि।
समितिमा पनि काम गरिरहनु भएको छ कतिपय कुरा।
हामीले जुन काम गरिराखेका छौँ यो पनि कामै भावनाले बेकाम भएका छैनौँ। र अन्तिम विषय यो वरिष्ठ अधिवक्ता आदरणीय दिनेश त्रिपाठीजीलाई आक्रमण गर्ने कुरा भयो। यसका बारेमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक विषय उठाउनु भएको छ, ध्यान आकर्षण गर्नुभएको छ। सरकारको गृह मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ जसमा पेसागत अधिकार हकलाई सुनिश्चित गरिएको छ। आफआफ्नो पेसा गर्न पाइन्छ। अब इलाज गरे बापत डाक्टर, मुद्दा लडे बापत वकिल,
बहस गरे बापत कुटाइ के
अनि घरको नक्सा बनाए बापत इन्जिनियर कुटिन थाले भने अनि समाज कहाँ पुग्ला? त्यसो भएको हुनाले यो जुन घटना भएको छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीका प्रति जुन आक्रमण भएको छ यो अत्यन्त गम्भीर छ, यो निन्दनीय घटना भएको छ। यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। यो घटनामा संलग्न एकजना मानिस पक्राउ परेका छन्। यसको गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र यस्ता अराजक घटनाहरू, यस्ता चाहिँ त गैर कानुनी कामहरू, गैर जिम्मेवार कामहरू गर्ने मानिसहरू जोसुकै भए पनि अनुसन्धानको दायरामा ल्याइन्छ, अनुसन्धान गरिन्छ र कानुन बमोजिम कारवाही गरिन्छ। त्यसका बारेमा सरकार गम्भीर छ। धन्यवाद। जय नेपाल।
समसामयिक विषयमा बेला बेला आएर यसरी हामीलाई समय समयमा आएर जानकारी पनि गराइरहनु भएको छ। आजै एउटा सुखद समाचार पनि भर्खर मैले सुने, 2 अरब बराबरको सम्पत्ति, भ्रष्टाचारको सम्पत्तिमा राज्यले लिने निर्णय गृह मन्त्रालयले गरेको भन्ने समाचार भर्खरै थाहा पाइरहेको छु। त्यसका लागि पनि म गृहमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। सकारात्मक कार्यहरू गर्दै जानुहोला। हामी जहिले पनि यो राज्य व्यवस्था समिति कसैको पक्षमा कसैको विपक्षमा नभइकन समितिको रूपमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले अब अर्को बैठक मान्य सदस्यज्यूहरू समितिमा पाल्नु भएकोमा म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सबै कुरा जानकारी गराइदिनु भयो राष्ट्रिय परिचय पत्रको बारेमा। वास्तवमा ज्येष्ठ नागरिक, अपाङ्ग, त्यसपछि वृद्धहरू, बिरामीहरूलाई परेको असहजतालाई कसरी सहजता गर्न सकिन्छ त्यसमा गृह मन्त्रालयले ध्यान दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
आजको बैठकमा पाल्नु भएकोमा म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु।